नमस्कार साथीहरू सबैजनालाई नमस्कार नमस्कार।
नमस्कार। नमस्ते सर।
अब सुरु गरौँ है आजको कक्षालाई।
सर। सर।
हामीले 2.1 मा समावेशी शिक्षाको बारेमा छलफल गर्यौं है, समावेशी शिक्षाको बारेमा छलफल गर्यौं। त्यसपछि 2.2 मा बालमैत्री शिक्षाको बारेमा चाहिँ छलफल गर्यौं। बालमैत्री शिक्षाको बारेमा के भन्नुभएको भन्नु त?
म एउटा क्वेसन सोध्न चाहन्छु यहाँ।
हजुर।
सिकाइको दर वृद्धि केसँग सम्बन्धित छ सर?
सिकाइको दर र सम्भावना जहिले पनि पुनर्बलसँग सम्बन्धित छ। सिकाइको दर बढाउने केले भन्यो भने पुनर्बलले है। सिकाइको सम्भावना केले बढाउने भन्यो भने पुनर्बलले। अनि
अनि उत्प्रेरणा चाहिँ सर?
सिकाइको मात्रा बढाउने केले भन्यो भने अभ्यासले। अनि सिकाइको थालनी गर्ने, सुरुवात गर्ने, जारी राख्ने, नियन्त्रण गर्ने केले भन्यो भने उत्प्रेरणाले। उत्प्रेरणाले दर बढाउने होइन, उत्प्रेरणा के गर्छ? सिकाइको सुरुवात गराउँछ, सिकाइको जागरण गराउँछ, सिकाइको नियन्त्रण गर्छ है, सिकाइको थालनी गर्छ। त्यसैले सिकाइको थालनी केले गर्छ? उत्प्रेरणाले। सिकाइको दर केले बढाउँछ? पुनर्बलले। सिकाइको सम्भावना केले बढाउँछ? पुनर्बलले। सिकाइको मात्रा बढाउने भन्यो भने चाहिँ अभ्यासले है। सिकाइ सम्बन्धी पिडिएफ हेर्नुहोस् त, त्यहाँ पिडिएफमा राखिदिएको छ। ल, 2.2 मा हामीले बालमैत्री शिक्षाको अवधारणाको बारेमा छलफल गरेको है। कस्तो शिक्षालाई चाहिँ बालमैत्री शिक्षा भनिन्छ, त्यसै गरी कस्तो विद्यालयलाई बालमैत्री विद्यालय भनिन्छ, अनि बालमैत्री विद्यालयको लागि आवश्यक मापदण्डहरू के के छन् भनेर चाहिँ हामीले बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 ले दिएको मापदण्डहरू हामीले 67 यो टेबलबाट छलफल गऱ्यौँ है। त्यसमा मैले थोरै थपेको भनेको यो कक्षागत उत्तीर्ण, हिजो एकजना साथीले भनिरहनु भएको थियो, त्यो छुटेको भएर चाहिँ मैले यो थपेँ। कक्षागत उत्तीर्ण 50% न्यूनतम, अपेक्षित 100, विषयगत रूपमा पनि विषयगत उत्तीर्ण पनि 50%, अपेक्षित 100 भनेर मैले थपेको यो दुईटा मात्र हो, बाँकी हिजोकै रहेको छ है। ल, यहाँबाट मुख्य कुराहरू चाहिँ हेर्नु होला। अब यो बाँकी छ, अब आज यसैलाई चाहिँ कन्टिन्यू गरौँ है। 2.2 मा रहेको विषयवस्तु हो यो है। अब यो चाहिँ त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन होइन, तर पनि यहाँ भएका मुख्य मुख्य व्यवस्थाहरू चाहिँ सरस्वती थाहा पाउनु भयो भने राम्रो भनेर चाहिँ पाठ्यक्रमले तोकेर दिएन कि त्यो कारणले गर्दाखेरि यति नै पढ्नुपर्छ भनेर विषयवस्तु दिएन, बालमैत्री भनिदियो सकियो। बालमैत्रीको लागि बाल अधिकार भन्ने पनि चाहिन्छ नि त, त्यसैले बालबालिका भने के, बाल अधिकार भने के भन्ने कुरा पनि सरस्वती चाहिँ बुझौँ भनेर यो गरेको मैले है। ओके, सो सबैभन्दा पहिला बाल अधिकारको परिभाषा। बाल अधिकार भने के? बालबालिकाले पाउने अधिकार नै बाल अधिकार हो। बालबालिकाले पाउने अधिकार नै के हो त? बाल अधिकार हो, हैन? हजुर हजुर हजुर, सुन भन्नु न।
सर, क्लास जोइन भएन, 7 बजीबाट भन्ने क्लास हो, जोइन भएन हाम्रोमा के हो?
किन जोइन भएन? लिङ्क आएन तपाईँलाई?
पठाउने भन्नु सर।
हेलो।
हजुर।
ल, मैले लिङ्क पठाएको छु, लिङ्कमा क्लिक गर्नु त। गरिहाल्नु न, चाँडो गर्नु न, चाँडो गर्नु, ल क्लिक गरिहाल्नु। ओके, बाल अधिकारको परिभाषा है। बाल अधिकार भनेको बालबालिकाले पाउने अधिकार हो, हैन? यसलाई हामीले यसरी पनि हेर्न सक्छौँ। बालबालिकाको बाँच्न पाउने, विकास गर्न पाउने, संरक्षण पाउने, आफ्नो बारेमा गरिने नीति निर्णय वा सामाजिक गतिविधिहरूमा सक्रिय रूपमा चाहिँ सहभागी हुन पाउने, आफ्नो विचार व्यक्त गर्न पाउने अधिकारको सम्मिश्रण भनेको बाल अधिकार हो। नत्र चारवटा कुरा हेर्नुहोस् तपाईँहरूले, बाल अधिकारको चारवटा क्षेत्रहरू रहेका छन् है। कहिलेकाहीँ बाल अधिकारको तलको मध्ये बाल अधिकारको क्षेत्र चारवटा क्षेत्रमध्ये तलको मध्ये कुन पर्छ कुन पर्दैन भन्ने कुरा आउन सक्छ है, त्यो आउन सक्छ। त्यसैले चाहिँ यो सम्झिनु होला। बाल बचाउ, बाँच्न पाउने अधिकार, बाँच्न पाउने अधिकार अनि संरक्षित हुन पाउने अधिकार, विकास गर्न पाउने अधिकार, सहभागी हुन पाउने अधिकार भनेर चार प्रकारको अधिकारहरू रहेका छन्। बाँच्न पाउने, संरक्षित हुन पाउने, विकास गर्न पाउने, संरक्षित हुन पाउने। त्यसैले बालबालिकाहरूले बाँच्न पाउने, संरक्षित हुन पाउने, विकास गर्न पाउने, सहभागी हुन पाउने अधिकारहरूको सम्मिश्रणलाई नै के भनिन्छ त? बाल अधिकार भनिन्छ। यसरी पनि भन्न सकिन्छ है। बाँच्न पाउने, विकास गर्न पाउने, संरक्षण पाउने, आफ्नो बारेमा गरिएको निर्णय, नीति र सामाजिक गतिविधिमा सहभागी हुन पाउने र आफ्नो विचार व्यक्त गर्न पाउने अधिकारको सम्मिश्रण नै के हो त? बाल अधिकार हो। तपाईँले त्यो चारवटा पक्ष छ नि, क्षेत्र छ नि, त्यसैको सम्मिश्रण नै बाल अधिकार हो भन्न सक्नुहुन्छ है। ल, सामान्य बुझ्ने हो यो, थप विषयवस्तु भनेर राखेको। पाठ्यक्रमले यो पढ्नुपर्छ भनेर चाहिँ भनेको छैन, हैन? भनेको त यो पनि पढ्नुपर्छ नै भनेर विद्यालय राष्ट्रिय प्रारूप पनि पढ्नुपर्छ भनेर भनेको छैन नि त। कति चाहिँ पढ्नुपर्छ भन्ने दायरा नभएको कारणले गर्दाखेरि चाहिँ इम्पोर्टेन्ट कुराहरू त्योसँग सम्बन्धित कुरा चाहिँ किन छोड्नु भनेर मात्र हो है। ल, त्यसपछि बालबालिका भनेको के त? अब कस्तोलाई बालबालिका भन्ने त भन्दा यहाँ विभिन्न विभिन्न डकुमेन्टहरू अथवा महासन्धिहरू, विभिन्न सन्धिहरू, विभिन्न ऐनहरू है अनुसार चाहिँ बालबालिकाको परिभाषा दिएको छ र त्यसलाई हामीले हेर्छौँ। बाल अधिकार सम्बन्धी महासन्धि 1989मा नोभेम्बरमा भएको है। बाल अधिकार सम्बन्धी महासन्धि चाहिँ पहिलो महासन्धि हो। बाल अधिकार सम्बन्धी पहिलो महासन्धि 1989मा भएको। यसले चाहिँ के भनेको थियो भन्दा बालबालिका भनेको 18 वर्षभन्दा कम उमेरको सबै मानव जाति भनेर भनेको छ। 18 वर्षभन्दा कम उमेरका सबै मानव जाति नै बालबालिका हो भनेर चाहिँ भनियो है। यो बालबालिकाको परिभाषा है। बाल अधिकार महासन्धि 1989 अनुसार के भन्यो त? 18 वर्षभन्दा कम उमेरका सबै मानव जाति चाहिँ बालबालिका हो भनेर भन्यो। त्यसपछि बालबालिका सम्बन्धी ऐन 2048 अनुसार पनि यहाँ हेर्नुहोस् त, यही चाहिँ अलिकति फरक छ, त्योभन्दा बाँकी सबै तिनवटै, त्योभन्दा बाँकी तिनवटा चाहिँ सेम छ।
बालबालिका सम्बन्धी ऐन, बालबालिका सम्बन्धी ऐन 2048 अनुसार चाहिँ 16 वर्ष उमेर नपुगेको बालबालिकालाई चाहिँ भनियो। हेर्नुहोस् है, 16 वर्ष उमेर नपुगेको बालबालिकालाई बालबालिका भनेर भनियो है। अनि बालबालिका सम्बन्धी ऐन 2075ले, बालबालिका सम्बन्धी ऐन 2075ले दुईटा ऐन रहेको छ है। 48ले चाहिँ 16 वर्ष भनेर भन्यो। बालबालिका सम्बन्धी ऐन 2075ले चाहिँ के भन्यो भन्दा 18 वर्ष उमेर नपुगेको व्यक्ति बालबालिका हो भनेर चाहिँ भनियो। अनि सर्वोच्च अदालत अथवा संविधान भनेर भन्नु, संविधानले, हाम्रो नेपालको संविधानले के भन्छ? 18 वर्ष उमेर नपुगेको व्यक्तिहरू नै बालबालिका हो भन्छ। 18 वर्ष उमेर नपुगेको व्यक्तिहरू नै के हो त? बालबालिका भनेर चाहिँ भन्छ है। ल ओके, सो के मात्र फरक रहेछ भन्दा बालबालिका सम्बन्धी ऐन 2048 अनुसार चाहिँ 16 वर्ष भन्यो, अरू सबै 18 वर्ष है। अनि व्यक्ति व्यक्ति भन्यो, अनि सन्धि महासन्धिले चाहिँ के भन्यो? व्यक्तिको ठाउँमा मानव जाति भनेर भन्यो। जाति, मानव जाति है। व्यक्तिको ठाउँमा के भन्यो? मानव जाति भनेर भन्यो है। मानव जाति, 18 वर्षभन्दा कम उमेरका सबै मानव जाति के हो त? बालबालिका हो भनेर चाहिँ परिभाषा दियो। सरस्वती बालबालिका भनेको कति वर्ष उमेरको समूह हो भनेर थाहा पाउनुको लागि हो। तपाईँलाई तोकेरै आउँछ, यो कुन अनुसार हो भनेर तोकेर आउँछ यदि सोध्यो भने। अनि बाल अधिकारको आधारभूत चारवटा क्षेत्रहरू हुन्छन् भनेर मैले भने है। बाल बचाउ, बाल संरक्षण, बाल विकास, बाल सहभागिता। बचाउ, संरक्षण, विकास, सहभागिता। बाल बचाउ है, बाँच्न पाउने अधिकार भनेको, बाल संरक्षण संरक्षित हुन पाउने अधिकार, बाल विकास आफ्नो विकास हुन पाउने, विकास गर्न पाउने अधिकार, बाल सहभागिता है, कुनै पनि कार्यक्रममा चाहिँ सक्रिय रूपमा सहभागी हुन पाउने अधिकार है। ओके, भोइसमा प्रब्लम आएको छ र? भोइस ठिक छ? ल,
ठिक छ सर।
अब यो सामान्य बुझ्ने हो हामीले यहाँबाट चाहिँ है, त्यति धेरै हेर्नु पर्दैन। योभन्दा अगाडिको चाहिँ अलि इम्पोर्टेन्ट हो, योभन्दा पछाडिको चाहिँ थप विषयवस्तु भनेर मात्र राखेको हो, अझै थप नलेजको लागि मात्र राखेको हो यो। सरसर्ती हेर्नु हुँदा राम्रो है, तपाईँको पुस्तकमा छैन भने हेर्नु हुँदाखेरि चाहिँ राम्रो है। अब बाल अधिकारका लागि भएका अन्तर्राष्ट्रिय प्रयासहरू हेरौँ, अन्तर्राष्ट्रिय प्रयासहरू हेरौँ, त्यसपछि राष्ट्रिय स्तरका प्रयासहरू हामीले हेरौँला है बाल अधिकार सम्बन्धी। सबैभन्दा पहिला 1924मा League of Nation, League of Nation भनेको एउटा त्यस्तो संस्था हो, सङ्गठन हो, त्यो भनेको चाहिँ सबै देशहरूको संयुक्त सङ्गठन हो कि हो, त्यस्तो सङ्गठन अन्तर्राष्ट्रिय सङ्गठन हो जुन चाहिँ विश्वयुद्धपछि यो विश्वयुद्धलाई चाहिँ के गर्नको लागि भन्दाखेरि नियन्त्रण गर्नको लागि, विश्वयुद्धलाई नियन्त्रण गर्नको लागि स्थापित पहिलो संस्था हो यो लिग अफ नेसन भनेको। राष्ट्रसङ्घ भन्छ नेपालीमा, संयुक्त भन्दैन, राष्ट्रसङ्घ मात्र भन्छ। लिग अफ नेसन भनेको राष्ट्रसङ्घ, राष्ट्रसङ्घको स्थापना भएको थियो र यो चाहिँ विश्वयुद्धबाट चाहिँ के भन्छ भन्दाखेरि भएको नकारात्मक असरलाई कम गर्नको लागि अथवा विश्वयुद्धलाई नियन्त्रण गर्नको लागि स्थापित संस्था हो। तर यसले नियन्त्रण गर्न सकेन। तत्पश्चात के आयो त? 1945 सालमा चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थापना भएको, 1945 अक्टोबर 24मा संयुक्त राष्ट्रसङ्घको स्थापना भएको है, त्यो बुझ्नु होला। 24मा चाहिँ के आएको त? लिग अफ नेसन आएको र यही लिग अफ नेसनले चाहिँ 5 बुँदे बाल अधिकार घोषणापत्र चाहिँ पारित गर्यो। कति बुँदे घोषणापत्र? 5 बुँदे घोषणापत्र पारित गर्यो। त्यो नै के हो त? पहिलो अन्तर्राष्ट्रिय प्रयास हो जसलाई जेनेभा घोषणापत्र पनि भनिन्छ है। सो बाल अधिकार सम्बन्धी पहिलो घोषणापत्र कुन हो भन्यो भने जेनेभा घोषणापत्र हो। बाल अधिकार सम्बन्धी पहिलो घोषणापत्र कुन हो भन्यो भने जेनेभा घोषणापत्र, 5 बुँदे घोषणापत्र, 5 बुँदा भएको घोषणापत्र कसले चाहिँ पारित गरेको रहेछ त? लिग अफ नेसनले पारित गरेको रहेछ। यो बुझ्नु होला है, यो नै पहिलो घोषणा पत्र हो भनेर बुझ्नुहोस्। त्यसपछि 1945 अक्टोबर 24मा संयुक्त राष्ट्रसङ्घको स्थापना भयो हैन। त्यो स्थापना भइसकेपछि त्यही संयुक्त राष्ट्रसङ्घले चाहिँ 1948मा चाहिँ मानव अधिकार घोषणापत्र पारित गर्यो है। यो 1948 भनेको संयुक्त राष्ट्रसङ्घको स्थापित मिति होइन यो है, स्थापित मिति होइन। संयुक्त राष्ट्रसङ्घको स्थापित मिति, स्थापना भएको मिति भनेको चाहिँ 1945 अक्टोबर 24मा स्थापना भएको र 48मा आएर के गर्यो यसले? मानव अधिकार घोषणापत्र चाहिँ पारित गर्यो। मानव अधिकार घोषणापत्र पारित गर्यो है, मानव अधिकार घोषणापत्र पारित गर्यो। अनि त्यसपछि 1989 नोभेम्बर 20मा, 1989 नोभेम्बर 20मा चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभाबाट चाहिँ बाल अधिकार महासन्धि पारित गर्यो। बाल अधिकार महासन्धि पारित। ल, यो मितिलाई सम्झिनु होला है। बाल अधिकार सम्बन्धी महासन्धि पारित है। बाल अधिकार सम्बन्धी महासन्धि, पहिलो महासन्धि 1989 नोभेम्बर 20मा भएको संयुक्त राष्ट्रसङ्घको महासभाबाट चाहिँ पारित भएको, यो सम्झिनु होला। बाल अधिकारको घोषणापत्र, पहिलो घोषणापत्र जेनेभा घोषणापत्र, यो पनि थाहा पाउनुहोस् है, इम्पोर्टेन्टको हिसाबले। 1948मा के भएको त? संयुक्त राष्ट्रसङ्घको मानव अधिकार घोषणापत्र पारित, यो पनि थाहा पाइराख्नुहोस् इम्पोर्टेन्टको हिसाबले है। ल, 89 नोभेम्बर 20 यो डेट चाहिँ थाहा पाउनुहोस्। ओके, ल त्यसपछि 1990 सेप्टेम्बर 2मा बाल अधिकार महासन्धि लागू भयो। 89 नोभेम्बर 20मा आयो त्यो महासन्धि हैन। त्यसपछि के भयो त भन्दाखेरि 1990 सेप्टेम्बर 2मा, 1990 सेप्टेम्बर 2मा बाल अधिकार महासन्धि चाहिँ लागू भयो है त। ल, त्यसपछि नेपालले अनुमोदन गरेको कहिले त? 1990 14 सेप्टेम्बरमा, 1990 14 सेप्टेम्बरमा नेपालले चाहिँ महासन्धि के गरेको त? अनुमोदन गरेको। अनुमोदन भनेको अङ्गीकार गरेको भनौँ न, त्यसलाई चाहिँ मानेको, स्वीकार गरेको र त्यही बमोजिम चाहिँ हस्ताक्षर गरेको है। अनुमोदन भनेको हस्ताक्षर गरेर चाहिँ हामी पनि हाम्रो देशमा पनि यो महासन्धि चाहिँ बाल अधिकार सम्बन्धी यो महासन्धि चाहिँ हामी पनि हाम्रो देशमा लागू गर्छौँ भनेर चाहिँ अनुमोदन गर्यो नेपालले 1990 14 सेप्टेम्बर यसमा। र नेपाली मिति चाहिँ 47 भदौ 29 पर्छ र त्यसैले नेपालमा भदौ 29 गते बाल अधिकार दिवस चाहिँ, बाल दिवस चाहिँ मनाइन्छ है। के मनाइन्छ? बाल दिवस मनाइन्छ। ल, भाद्र 29 गते के मनाइन्छ त? बाल दिवस मनाइन्छ। यस, ओके। ल, पहिला भाद्र 4 मा मनाइथ्यो है, मनाइन्थ्यो। अनि पछि गएर चाहिँ भाद्र 29मा नेपालले अनुमोदन गरेकै मितिमा संयुक्त राष्ट्रसङ्घबाट चाहिँ बाल अधिकार महासन्धि पारित भएको थियो 1989मा। त्यही पारित भएको महासन्धिलाई नेपालले 1990 14 सेप्टेम्बरमा अनुमोदन गर्यो र त्यही अनुमोदन गरेको मिति भाद्र 29 गते, नेपाली मिति अनुसार भाद्र 29 गते पर्छ र त्यही भाद्र 29 गते पर्ने भएर चाहिँ भाद्र 29 गते पछि के गर्यो भन्दाखेरि नेपालले भाद्र 29मा बाल दिवस मनाउन थालियो। तर अन्तर्राष्ट्रिय बाल दिवस चाहिँ कहिले मनाइन्छ त? नोभेम्बर 20मा मनाइन्छ। किन भन्दाखेरि 1989 नोभेम्बर 20मा चाहिँ बाल अधिकार सम्बन्धी महासन्धि पारित भएको कारण त्यही मितिमा नोभेम्बर 20मा अन्तर्राष्ट्रिय बाल दिवस चाहिँ मनाइन्छ। ल, यो सरसर्ती हेर्नु होला है। त्यसपछि राष्ट्रिय प्रयासहरू के के भयो? राष्ट्रिय प्रयासहरू के के भयो भन्दाखेरि राष्ट्रिय बाल दिवस मनाउँछौँ, पहिलो प्रयास भनेको यही हो हैन। राष्ट्रिय बाल दिवस चाहिँ भदौ 29 गते मनाउने व्यवस्था छ। त्यसपछि विभिन्न जिल्लाहरूमा जिल्ला बाल कल्याण समितिहरू गठन गर्ने, केन्द्रीय चाहिँ तहमा चाहिँ केन्द्रीय बाल कल्याण समितिहरू गठन गर्ने, विद्यालय तहमा बाल क्लबहरू गठन गर्ने हैन, बाल क्लबहरू गठन गर्ने, बाल स्काउट, बाल रेड क्रस भन्छ अहिले अझ है, रेड क्रस स्काउटहरू चाहिँ विद्यार्थीकै त्यस्तो सङ्गठनहरू अथवा समूहहरू चाहिँ क्लबहरू चाहिँ गठन गर्ने अहिले त्योहरू प्रयासहरू गरिएको छ। बालबालिका सम्बन्धी ऐन 2048 र नियमावली 2051 चाहिँ निर्माण है। त्यसपछि 20 नोभेम्बरलाई चाहिँ अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको रूपमा मनाउने घोषणा। ल, नेपालले राष्ट्रिय बाल दिवस चाहिँ 29 गते, भदौ 29 गते, अनि अन्तर्राष्ट्रिय बाल दिवस चाहिँ नोभेम्बर 20 गते। यो दुईटै मितिमा बाल दिवस मनाइन्छ है, सम्झिनु होला। त्यसपछि अरू प्रयासहरू पनि हेरौँ। नेपालको अन्तरिम संविधान 2063 को धारा 22 मा पहिलोपल्ट पक्नुहोस् है, यस है ल, नेपालको संविधान अन्तरिम संविधान 2063, नेपालको अन्तरिम संविधान 2063 को धारा 22 मा पहिलो पटक बाल बालिका सम्बन्धी हकलाई मौलिक हकको रूपमा उल्लेख गरेको। ल, यो कुरा सम्झिनु होला है। बालबालिकाको हकलाई मौलिक हकको रूपमा उल्लेख गर्ने पहिलो संविधान कुन हो? बालबालिकाको हकलाई मौलिक हकको रूपमा उल्लेख गर्ने पहिलो संविधान कुन हो भन्यो भने अन्तरिम संविधान 2063 है। अन्तरिम संविधान 2063। त्यो अन्तरिम संविधान 2063 को कति धारामा चाहिँ बालबालिका सम्बन्धी मौलिक हक राखेको थियो त? धारा 22 मा।
धारा 22 मा।
धारा 22 मा है। ल, यो सम्झिनुहोस्। त्यसपछि अहिलेको हाम्रो नेपालको संविधान 2072 होइन, त्यसको चाहिँ धारा 39 मा बालबालिकाको हक छ, हो कि होइन? ल, यो सम्झिनु होला। त्यसपछि बाल अधिकार सम्बन्धी महासन्धि 1989 को बारेमा थोरै चाहिँ थप जानकारी हेरौँ है। शिक्षा सम्बन्धी विषयवस्तु मात्र हेरौँ, त्यहाँ भएको व्यवस्था भएको शिक्षा सम्बन्धी व्यवस्था मात्र हेरौँ। महासन्धि पारित चाहिँ 1989 नोभेम्बरमा भएको है। नोभेम्बर कतिमा त साथीहरू? नोभेम्बर 20 होइन, 1989 नोभेम्बर 20 मा चाहिँ भएको।
20 मा सर।
अनि लागू चाहिँ 1990 सेप्टेम्बर 2 मा भएको हो। नेपालले अनुमोदन गरेको मिति 1990 सेप्टेम्बर 14 अर्थात् 47 भदौ 29 गते अनुमोदन गरेको। त्यही अनुमोदन गरेको दिनमा चाहिँ दिनलाई सम्झेर नेपालले बाल दिवस मनाइन्छ। यसमा 3 भाग रहेका छन् र 54 धारा रहेका छन्। बाल अधिकार सम्बन्धी महासन्धिमा कति धारा रहेका छन् भन्यो भने 54 धारा रहेका छन् है, 54 धारा। धारा 1 मा के भनेको छ? 18 वर्ष उमेर नपुगेको व्यक्ति चाहिँ बालबालिका हो भनेर चाहिँ भनेको छ है। धारा 1 मा चाहिँ के भनेको छ? बालबालिकाको के गरेको रहेछ भन्दा परिभाषा दिएको रहेछ। 18 वर्ष उमेर नपुगेका व्यक्ति बालबालिका हो। त्यसैले तपाईलाई चाहिँ बाल अधिकार सम्बन्धी महासन्धि अनुसार बालबालिका भनेको के हो, बालबालिकाले कसरी परिभाषित गरेको छ भन्यो भने 18 वर्ष सम्झिने है। बालबालिका सम्बन्धी ऐन 2048 ले चाहिँ के भनेको थियो त? 16 वर्ष भनेको थियो होइन, त्योभन्दा बाहेक सबै 18 वर्ष हो है त। ल, अनि धारा 28 र 29 पनि सम्झिने कोसिस गरौँ साथीहरू है। नमुना प्रश्नहरू भेटिन्छ, नमुना प्रश्नहरू भेटिन्छ, त्यसैले धारा 28 र 29 पनि सम्झिने कोसिस गरौँ। बाल अधिकार सम्बन्धी महासन्धिको धारा 28 मा शिक्षा प्राप्त गर्ने बालबालिकाको अधिकार भनेर भनिएको छ। शिक्षा प्राप्त गर्ने बालबालिकाको अधिकार भनेर उल्लेख गरिएको छ र यसअनुसार कम्तीमा प्राथमिक शिक्षा अनिवार्य र निशुल्क गराउनु पर्ने राज्यको दायित्व भनेर लेखिएको छ। कम्तीमा प्राथमिक शिक्षा चाहिँ अनिवार्य र निशुल्क गराउनु पर्ने राज्यको दायित्व हुन्छ है भन्ने कुरा उल्लेख गरेको छ धारा 28 मा। अनि धारा 29 मा शिक्षा बालबालिकाको व्यक्तित्व बौद्धिक क्षमताको विकासतर्फ निर्देशित हुनुपर्छ भन्ने कुरा लेखेको छ है। शिक्षा बालबालिकाको विकास, व्यक्तित्व, बौद्धिक क्षमताको विकासतर्फ निर्देशित हुनुपर्छ भनेर चाहिँ उल्लेख गरिएको छ धारा 29 मा। यो धारा दुईटा चाहिँ हेरौँ। ओके, ल यो हाम्रो 2.2 को बालमैत्री शिक्षा भन्ने टपिकमा आधारित चाहिँ विषयवस्तु हो। बालमैत्री शिक्षा 2.2 मा थियो नि त हैन, एकाइ 2 को सेकेन्ड च्याप्टर सेकेन्ड टपिक बालमैत्री शिक्षा, त्यसमा त्योसँग सम्बन्धित चाहिँ विषयवस्तु हो। थप विषयवस्तुको रूपमा हामीले छलफल गऱ्यौँ। अब हामी सिधै 2.3 मा जान्छौँ। 2.3 मा के भनेको छ पाठ्यक्रमले? सामाजिक न्याय र शिक्षामा समावेशीकरण है। ल यो च्याप्टरबाट, यो पाठबाट, एकाइबाट तीनवटा प्रश्नहरू आउँछन् है साथीहरू, तीनवटा प्रश्न। ल ओके, अब सामाजिक न्याय र शिक्षामा समावेशीकरण यो हेरौँ है। सबैभन्दा पहिला सामाजिक न्यायको अर्थ बुझ्नुभन्दा अगाडि, सामाजिक न्यायको अर्थ बुझ्नुभन्दा अगाडि अथवा शिक्षामा सामाजिक न्याय भन्ने शब्द बुझ्नुभन्दा अगाडि न्याय भनेको के हो त?
भनेर बुझौँ। यसलाई इटिमोलोजिकल्ली भनेको शाब्दिक रूपमा हेर्दा यो न्यायलाई चाहिँ अङ्ग्रेजीमा जस्टिस भनिन्छ है, जुन चाहिँ जस्टबाट बनेको हो, जस्ट, ओके। सो जस्टको अर्थ के हुन्छ त? फेयर, फेयर भन्ने हुँदो रहेछ। जस्टको अर्थ के हुन्छ? फेयर, फेयर भन्ने हुन्छ है, फेयर भन्ने हुन्छ। यसको भन्न खोजेको यो जस्टको चाहिँ जस्टको भन्न खोजेको भन्दा पनि है, नभए तपाईँलाई अझै पनि मिलाउनु छ भने चाहिँ यसरी बनाउला। जस्टबाट बनेको हो। जस्टको अर्थ के रहेछ त भन्दा फेयर वा जे सही छ त्यसैको रक्षा गर्नु। न्याय भनेको त्यो होइन त, सही गलत छुट्याउने, जुन सही छ त्यही सहीको पक्षमा चाहिँ के गर्ने त भन्दा फैसला गर्ने अथवा सहीको रक्षा गर्नु, गलतको चाहिँ विरोध गर्नु, सहीको पक्षमा बोल्नु, त्यो न्याय होइन त है। यसरी बुझ्नु होला। जस्टिस शब्द जस्टबाट बनेको हो। जस्टको अर्थ फेयर हुन्छ। फेयर भने के रहेछ? जे सही छ त्यसैको रक्षा गर्नु, त्यसैको पक्षमा बोल्नु, त्यसैको पक्षमा फैसला गर्नु, त्यो भनेको न्याय हो है। ल, अर्को पोइन्टबाट पनि यसको अवधारणा बुझौँ। भेदभाव रहित, पक्षपात रहित र सत्य तथ्यमा आधारित भएर गरिने निर्णय प्रक्रिया न्याय हो, हो कि होइन? बिना भेदभाव होइन, बिना पक्षपात है। जस्तै नातावाद र कृपावाद हुन्छ नि है, यो चाहिँ अलिकति रोइरहेछ, यो रोइरहेछ भनेर चाहिँ कृपा गरिदिने, कृपावाद। अनि यो चाहिँ मेरो आफन्त हो, मेरो काकाको छोरा हो, यसलाई चाहिँ यसले गल्ती गरेको छ भने पनि यसको विरुद्धमा चाहिँ ऊ नगर्ने, फैसला नगर्ने होइन, अथवा लचिलो फैसला गर्ने, भेदभाव रहित भयो, के अरे भेदभाव भयो त्यो होइन। सो भेदभाव रहित हुनु पर्यो, पक्षपात रहित हुनु पर्यो, नातावाद कृपावाद हुनु भएन, त्यो अनुसार हुनु भएन। सत्य तथ्य के हो, हो त्यसको आधारमा गरिने निर्णय नै के हो त? न्याय हो। Justice of the bond of men in society भनेर भन्नुभएको छ है एकजनाले। त्यसपछि न्याय समानता र समतामा केन्द्रित हुन्छ। न्याय समानता र समतामा केन्द्रित हुन्छ। ओके, केमा केन्द्रित हुन्छ? समानता र समता। यो दुईटाको कन्सेप्ट हामीले डिटेलमा बुझ्छौँ है। ल, अब न्यायको अर्थ बुझेपछि हाम्रो टपिक चाहिँ सामाजिक न्याय हो। अब सामाजिक न्याय भनेको चाहिँ के त? समाजमा सबै व्यक्तिको सत्य तथ्य हेरेर सोही अनुसार चाहिँ रक्षा गर्नु अथवा त्यसको पक्षमा चाहिँ फैसला गर्न के हो त? सामाजिक न्याय। समाजमा भएका गतिविधिहरू हेरेर कसको कुरा सही छ समाजमा, त्यसको पक्षमा बोल्नु, सत्य तथ्यको रक्षा गर्नु, त्यो भनेको त सामाजिक न्याय हो। यसरी पनि भन्न सक्छौँ है। ल, यहाँ हेरौँ त, सामान्य अर्थमा समाजमा गरिने न्याय नै के हो त? सामाजिक न्याय हो। सबैको समान हित हुनुपर्छ भन्ने अवधारणा नै के हो त? सामाजिक न्याय हो है। ल, तपाईँले यहाँ हेर्नुहोस् त, नेपालको संविधान 2072 को धारा कतिमा चाहिँ सामाजिक न्यायको व्यवस्था गरेको छ? सामाजिक न्यायको हकको व्यवस्था गरेको छ धारा 42मा। धारा 42मा। यी कुरा भनिरहँदाखेरि तपाईँले कुन कुन धारा विशेष रूपमा सम्झिनु पर्यो भन्दा हामीले योभन्दा अगाडि बालबालिका पढ्यौँ, हो किन? बालमैत्री शिक्षा भन्ने पढ्यौँ। त्यो बालमैत्री शिक्षा अनुसार बालबालिकाको हक भन्ने कुरा थाहा हुनु पर्यो। कतिमा छ अरे बालबालिकाको हक? धारा 39मा, धारा 39मा।
धारा 42।
त्यसपछि अहिले सामाजिक न्याय भन्ने टपिक छ, सामाजिक न्याय भन्ने टपिक छ। यो सामाजिक न्याय भन्ने टपिकबाट चाहिँ यो नेपालको संविधानसँग जोडेर यो क्वेसन पनि आउन सक्छ। अनि यो क्वेसन आयो भने हामीले एकाएकबाट संविधानबाट पनि क्वेसन एकाएकबाट पनि दियो, अनि यो च्याप्टरबाट पनि दियो भनेपछि संविधानबाट दुईवटा क्वेसन आयो भनेर हामीले भन्छौँ। तर त्यसो नभइकन पहिलो क्वेसन भनेको चाहिँ एकाएकबाट आएको हुन्छ, दोस्रो क्वेसन भनेको चाहिँ एकाइ दुईबाट आएको हुन्छ। यसैबाट के सामाजिक न्याय पढ्नुपर्छ। त्यसैले सामाजिक न्यायको हक कति धारामा छ तपाईँले बुझ्नुपर्छ अनिवार्य। बालमैत्री भनेर पढ्नुपर्छ बालबालिकाको बारेमा। त्यसैले बाल अधिकार बालबालिकाको हक कति धारामा छ भनेर बुझ्नु पर्यो, धारा 39 मा, सामाजिक न्यायको धारा 42 मा। अनि त्यसपछि महिला शिक्षा भनेर हामीले पढ्नुपर्छ यहाँ, महिला शिक्षा भनेर है, महिला शिक्षा भनेर हामीले पढ्नुपर्छ। त्यसैले यहाँ महिला शिक्षा भनेर पढ्नुपर्छ। त्यसैले महिला सम्बन्धी अधिकार चाहिँ, महिलाको हक चाहिँ कति धारामा छ भनेर थाहा हुनुपर्छ। भनिदिनुहोस् कति धारामा छ?
38 मा।
महिलाको हक धारा 38 मा रहेको छ। बालबालिकाको धारा 39, महिलाको 38 अनि सामाजिक न्यायको हक भनेर धारा 42 मा राखिएको छ। अब त्यसपछि शिक्षामा सामाजिक न्यायको अर्थ बुझौँ। शिक्षामा सामाजिक न्याय हुनुपर्छ कि पर्दैन भन्नुहोस् त? समाजमा भएका विविधता, समाजमा भएका जात जाति, वर्ण, भाषा, वर्ग आदिको आधारमा बिना भेदभाव शिक्षा प्रदान गर्नु के हो त? शिक्षामा सामाजिक न्याय हो। शिक्षामा सामाजिक न्याय भनेको यही होइन त, सामाजिक विविधताको कारण कसैले चाहिँ पढ्न नपाउने त्यस्तो अवस्था सिर्जना नहुने के, सबैजना चाहिँ समावेश भएर पढ्न पाउनु के हो त? शिक्षामा सामाजिक न्याय हो है। ल ओके, सरसर्ती हेरौँ त। समाजमा सञ्चालित शिक्षामा न्यायपूर्ण कार्य हुनु। न्यायपूर्ण कार्य हुनु भनेको के? सबैलाई समान तरिकाले सिक्न पाउने अधिकार चाहिँ सुनिश्चित गराउनु। समाजका सबै भाषाभाषी, धर्म, लिङ्ग, जात जाति, वर्ग, क्षेत्र, विशेष गरेर पिछडिएका जनजाति, हेर्नुहोस् त, अनि दुर्गम क्षेत्रमा बसोबास गर्ने पिछडिएका वर्ग, लिङ्ग, समुदाय आदि सम्पूर्णलाई समान तथा न्यायपूर्ण तरिकाले तवरले मानव अधिकारको रूपमा शिक्षा पाउने अवसर दिनु के हो त? सामाजिक शिक्षामा सामाजिक न्याय। हेर्नुहोस् त है, कुनै पनि यो खालको कुराहरू छ नि यहाँ हो, योसँग सम्बन्धित कुनै पनि भेदभाव बिना सम्पूर्णलाई, सबैलाई भनेको समान तथा न्यायपूर्ण तरिकाले मानव अधिकारको रूपमा नै शिक्षा पाउने अवसर दिनु, मानव अधिकारकै रूपमा शिक्षा पाउने अवसर चाहिँ दिनु, त्यो चाहिँ के हो त? शिक्षामा सामाजिक न्याय हो है। भाषाको आधारमा त्यहाँ के गर्नु भएन, भेदभाव गर्नु भएन, धर्मको आधारमा गर्नु भएन, लिङ्गको आधारमा गर्नु भएन, महिलाले किन पढ्नु हैन भनेर चाहिँ लिङ्गको आधारमा भेदभाव गर्नु भएन, जात जातिको आधारमा है, तिमी तल्लो जातको मान्छे, हामीले जस्तो गुणस्तरीय शिक्षा अथवा बोर्डिङमा पढिरहेको हुन्छ नि पैसा तिरेर हैन, तिमीहरूले किन पैसा तिरेर पढ्नु पर्यो, गुणस्तरीय शिक्षा किन लिनु पर्यो है भन्ने कुराहरू चाहिँ हुनु भएन। त्यसो नगरिकन सम्पूर्णलाई समान तरिकाले, न्यायपूर्ण तरिकाले मानव अधिकारकै रूपमा चाहिँ शिक्षा पाउने अवसर दिने के हो त? सामाजिक न्याय हो। शिक्षामा सामाजिक न्याय हो। समाजमा रहेका सम्पूर्ण मानिसलाई बिना भेदभाव, बिना पक्षपात है ढङ्गले सबैलाई शिक्षाको समान अवसर प्रदान गर्नु के हो त? शिक्षामा सामाजिक न्याय। यति भनिरहँदा तपाईँले बुझ्नु भइसकेको छ नि यो त हैन। सो यो सबै कुरा चाहिँ पुरै घोक्नुपर्छ भन्दा पनि कन्सेप्ट बुझ्ने हो साथीहरू है, कन्सेप्ट बुझ्ने हो। समाजमा रहेको सम्पूर्ण मानिसलाई बिना भेदभाव, पक्षपात रहित ढङ्गले सबैले शिक्षामा समान अवसर प्रदान गर्नु त्यो के हो त? सामाजिक न्यायको अर्थ हो। समाजमा शिक्षाको समानता तथा समतामूलक पहुँच अभिवृद्धि गर्न बनाइने शैक्षिक नीति भनेकै सामाजिक न्याय हो। सबैले समान दृष्टि, समान व्यवहारबाट शिक्षा प्राप्त गर्न पाउनु। हेर्नुहोस् त, समान व्यवहारबाट शिक्षा प्राप्त गर्न पाउनु के हो त? शिक्षामा सामाजिक न्याय हो है। ल ओके, सामाजिक न्याय प्रत्याभूति गर्ने निकै महत्त्वपूर्ण पक्ष भनेको के हो त? समतामूलक पहुँच हो है। सामाजिक न्याय, शिक्षामा सामाजिक न्याय चाहिँ छ नि, सामाजिक न्याय भयो है भनेर चाहिँ प्रत्याभूति गर्नको लागि के हुनु पर्ने रहेछ भन्दा शिक्षामा समतामूलक पहुँच हुनुपर्ने रहेछ, सबैको पहुँच हुनुपर्ने रहेछ है। त्यसो भयो भने मात्र सामाजिक न्याय हुने भनेर भनेको छ। यसरी शिक्षामा सामाजिक न्याय कार्यान्वयन गराउने जिम्मेवार पक्ष भनेको पहिलो व्यक्ति भयो, त्यसपछि समाज भयो। व्यक्ति पनि जिम्मेवार हुन्छन्, समाज पनि जिम्मेवार हुन्छन्, यो दुवै पक्ष चाहिँ जिम्मेवार हुन्छन् है। ल त्यसपछि शिक्षालाई सामाजिक न्यायको रूपमा कार्यान्वयन गर्न ध्यान दिनुपर्ने कुराहरू मुख्य रूपमा हामीले मानव अधिकार हेर्नु पर्यो। मानव अधिकारकै रूपमा चाहिँ शिक्षालाई अधिकारको रूपमा अथवा सामाजिक न्यायको रूपमा चाहिँ दिनु पर्यो, सबैलाई समान रूपले। बाल अधिकार, समावेशी शिक्षा, अपराधीको लागि शिक्षा, सुविधाविहीन समूहको लागि शिक्षा चाहिँ दिनुपर्ने हुन्छ। बाहिर को छ? अब शिक्षामा समावेशीकरण गर्ने उपाय भन्यो भनेको मतलब के? सबैजनालाई सामाजिक न्यायको रूपमा शिक्षामा समावेश कसरी गर्ने त? समावेशीकरण गर्ने उपायहरू के के हुन् त भन्दा पहिलो भनेको विद्यार्थीको रुचि, चाहना र क्षमता अनुसार शिक्षाको अवसर दिने। रुचि के छ, चाहना के छ, क्षमता के छ, त्यसको आधारमा त्यो अनुसार शिक्षा प्रदान गर्नु। शिक्षामा समान अवसरको लागि आरक्षण दिनु। हेर्नुहोस् त, आरक्षण, छात्रवृत्ति, शैक्षिक ऋणको व्यवस्था गरिनुपर्ने। यसो गर्दा पनि सबैजना चाहिँ समावेश हुन्छन् शिक्षामा। शिक्षामा समावेशीकरणको चाहिँ मान्यता पुरा हुन्छ है। आरक्षण दिने, जस्तै महिलाहरू पछाडि परेको छ भने आरक्षण दिने, जस्तै 33% भनेर छुट्टा छ नि त, त्यो भइहाल्यो है। त्यसरी के हुन्छ, महिलाहरू पनि शिक्षाको मूल प्रवाहमा के हुन्छ त, सामेल हुन सक्छ। छात्रवृत्ति दिएर जस्तै गरिबहरू भनौँ न, गरिब बालबालिकाहरू पढ्न सकेन, किताब किन्न सकेन, ड्रेस किन्न सकेन, हैन, पाठ्य सामग्रीहरू किन्न सकेन भने छात्रवृत्ति उपलब्ध गराएर पनि शिक्षा प्रदान गर्न सक्छौँ, समावेश गर्न सक्छौँ पढाइमा, शिक्षामा। शैक्षिक ऋण है, तल्लो तहको शिक्षा लिएको छ, माथिल्लो तहको शिक्षा लिनको लागि खर्च पुगिरहेको छैन, ऋण लिनुपर्ने अवस्था छ। हो, त्यस्तो अवस्थामा चाहिँ शैक्षिक ऋण स्वरूप पनि सरकारले दिने व्यवस्था पनि छ अहिले है। +2 गरेको छ भने +2 को सर्टिफिकेट राखेर, धितो राखेर चाहिँ ऋण लिने, ब्याचलर गरेको छ भने ब्याचलरको सर्टिफिकेट राखेर ऋण लिने है, अनि माथिल्लो तह चाहिँ पढ्ने। हो, यसरी शैक्षिक ऋण पनि लिन सक्ने व्यवस्था छ। हो, यो गर्नु भनेको के हो त? समावेशीकरण गर्ने उपाय होइन त? आरक्षण दिएर, छात्रवृत्ति दिएर, शैक्षिक ऋण दिएर पनि पढाइबाट वञ्चित रहेका बालबालिकाहरूलाई चाहिँ शिक्षामा समावेश गर्न सकिनेछ। कक्षा कोठालाई समावेशी ढङ्गबाट व्यवस्थापन गरिनुपर्दछ। भनेको मतलब के? कक्षा कोठामा चाहिँ सबै खालका बालबालिकालाई समान रूपले समावेश गरेर चाहिँ पढाउनु पर्ने है। मातृभाषामा शिक्षाको प्रबन्ध गरिनु पर्दछ है। जस्तै त्यो समुदाय जुन समुदायमा चाहिँ उनीहरूको आफ्नो मातृभाषा मात्र प्रयोग गर्न सक्छन्, नेपाली भाषा बोल्न सक्दैनन् भने त्यस्तो ठाउँमा अब नेपालीबाट पढाएर सम्भव हुँदैन, के गर्ने? मातृभाषामा नै शिक्षा प्रबन्ध गर्ने है। यदि मातृभाषामा शिक्षा प्रबन्ध नगरिकन नेपालीमै पढाउन थाल्यो भने ए केही बुझ्दैन रहेछ भनेर विद्यार्थी पढाइ छोड्छ है। पढाइ नछोड्ने तरिकाले समावेश गरेर चाहिँ पढाउनको लागि के गर्नुपर्ने रहेछ भन्दा मातृभाषामा शिक्षाको प्रबन्ध गर्नुपर्छ। शिक्षाको प्रबन्ध गर्नु पर्यो, मातृभाषामै पाठ्यपुस्तक बनाउनु पर्यो। अहिले त छ नि मातृभाषामा के त सरकारी कार्यालयका कामकाजहरू पनि गर्ने भनेर भनिएको छ, हो कि होइन? जुन प्रदेशमा प्रदेशले गर्ने रहेछ, यो प्रदेश सरकारले जुन प्रदेशमा मातृभाषी विद्यार्थी अथवा मातृभाषी चाहिँ प्रमुख रूपमा हुन्छ, जस्तै तामाङ समुदाय धेरै भएको प्रदेश हो भने त्यो प्रदेशमा तामाङ भाषामै सरकारी कार्यालयहरूमा चाहिँ कामकाजहरू पनि तामाङ भाषामै गर्ने हो। त्यस्तो खालको चाहिँ प्रदेशहरूले उ गरिरहेको छ अहिले। विद्यालयको पहुँच वृद्धि गर्नु पर्दछ भनेको विद्यालय ठाउँ ठाउँमा के गर्ने त स्थापना गर्ने के है, विद्यालयको पहुँच सुविधा चाहिँ बढाउनु पर्ने। शिक्षकलाई समावेशी शिक्षाको तालिम दिने। समावेशी शिक्षा भनेको के हो, कसरी चाहिँ सबै बालबालिकालाई समेटेर पढाउनुपर्छ भन्ने कुरा चाहिँ तालिम दिने। विद्यालय सुधार योजना बनाउँदा पनि समावेशी शिक्षालाई समावेश गरेर चाहिँ बनाउनु पर्ने है। शिक्षण सिकाइमा मिश्रित समूह बनाई नजान्नेले सिक्ने वातावरण बनाउनु पर्ने। अब यहाँबाट तपाईँलाई क्वेसन आयो भने शिक्षामा समावेशीकरण गर्नको लागि सबैभन्दा उपयुक्त समूह विभाजन कुन हो, उपयुक्त समूह निर्माण कुन हो? मिश्रित समूह है, मिश्रित समूह बनाउनु पर्ने। किन? अब तपाईँले बाहुन जातिलाई छुट्टै हैन, क्षेत्रीयहरूलाई छुट्टै, त्यसपछि तामाङ जातिलाई छुट्टै, त्यसरी छुट्टै छुट्टै राख्यो भने के हुन्छ, झन् एक अर्कामा चाहिँ भनौँ न झन् भेदभाव गराएको जस्तो खालको चाहिँ त्यहाँ भावना चाहिँ हुन थाल्छ हैन। त्यसैले के गर्ने त भन्दाखेरि सबैलाई मिलाएर मिश्रित समूह बनाउने। त्यसो गर्दा के हुन्छ, समान खालको व्यवहार भएको चाहिँ उनीहरूले अनुभूति लिन्छन् है। त्यसैले सबैलाई समावेश गरेर पढाउनको लागि चाहिँ के गर्नुपर्ने रहेछ, मिश्रित समूह चाहिँ निर्माण गर्नुपर्ने रहेछ। सबै जात जातिका विद्यार्थीलाई चाहिँ एकै ठाउँमा मिसाउने, मिसाएर छ्यासमिस तरिकाले के गर्ने त भन्दा मिसाएर पढाउनु पर्ने रहेछ। त्यसैले मिश्रित समूह चाहिँ मुख्य रूपमा समावेशीकरणको लागि उपयुक्त हुने भनेर बुझ्नु होला। स्थानीय कार्यालयमा स्थानीय भाषामा कारोबारको व्यवस्था गर्नु पर्दछ। मैले अघि पनि भनेको छु, स्थानीय तहहरू, स्थानीय कार्यालयहरूमा चाहिँ यदि त्यहाँ चाहिँ कुन भाषाको बाहुल्यता छ त्यसको आधारमा चाहिँ भाषा निर्धारण गरेर त्यही भाषामा स्थानीय कारोबारहरू, सरकारी काम कार्य कारोबारहरू चाहिँ गर्नुपर्ने भन्ने चाहिँ भनियो। ओके, ल यो सरसर्ती तपाईहरुले चाहिँ मात्र सामाजिक शिक्षामा सामाजिक न्याय भनेको के हो, सामाजिक न्याय सामाजिक न्यायको हक चाहिँ नेपालको संविधानको कति धारामा छ यो बुझ्नु होला है। न्यायको अर्थ त्यति बुझ्नु परेन, सामाजिक न्यायको अर्थ चाहिँ के हो बुझ्नुहोस्। सामाजिक शिक्षामा सामाजिक न्याय भनेको के हो त्यो बुझ्नु होला है। त्यसपछि भनेको चाहिँ कसरी चाहिँ शिक्षामा सामाजिक न्याय गर्न सकिन्छ, केही उपायहरू चाहिँ सरसर्ती कन्सेप्ट बुझ्नुहोस्, कन्सेप्ट बुझेपछि भइहाल्यो। अनि समावेशीकरण गर्नको लागि उपयुक्त समूह विभाजन कुन हो त्यो थाहा पाउनुहोस्। ल त्यति भएपछि यहाँबाट पुगिहाल्यो, सबै कुराहरू घोकिरहनु पर्ने कुराहरू होइन। ल अब त्यसपछि 2.4 मा जान्छौँ हामी। 2.4 मा जान्छौँ। 2.4 मा शिक्षामा लैङ्गिक समता, समानता र महिला शिक्षा भनेर भनिएको छ है। ल ओके, शिक्षामा लैङ्गिक समता, लैङ्गिक समता आउने बित्तिकै तपाईले यो दुईटा लिङ्ग भन्या के, लैङ्गिक भन्या के, यो दुईटाको अर्थ बुझ्नुपर्ने हुन्छ। त्यसपछि मात्र हामी लैङ्गिक समतातिर जान्छौँ है त। पहिला लिङ्ग भनेको के हो, लैङ्गिक भनेको के हो, यसको अवधारणा बुझ्ने कोसिस गरौँ है त। ल लिङ्ग भनेको जैविक वा प्राकृतिक रूपमा हुन्छ है। यसले चाहिँ प्राकृतिक भूमिका जनाउँछ। भनेको के, यो चाहिँ महिला हो है, प्राकृतिक रूपले उसको शारीरिक रूपले के, शारीरिक भिन्नता भन्छ के, शारीरिक रूपले यो महिला हो, यो पुरुष हो भनेर छुट्याउनु त्यो चाहिँ लिङ्ग हो। यो महिला हो, यो पुरुष हो, शारीरिक रूपले है, फेरि शारीरिक रूपले यो महिला हो, यो पुरुष हो भनेर छुट्याउनु त्यो चाहिँ लिङ्ग हो है। ल यो जैविक वा प्राकृतिक रूपमा महिला र पुरुष छुट्याउने के हो त, लिङ्ग हो, वा प्राकृतिक भूमिका जनाउने पक्ष भनेको लिङ्ग हो। महिला र पुरुष बीचको शारीरिक भिन्नता नै लिङ्ग हो है। ल ओके, अनि लैङ्गिक भनेको चाहिँ के भन्दाखेरि यसलाई जेन्डर भनिँदो रहेछ। लैङ्गिक भनेको चाहिँ धारणा हो, यो चाहिँ धारणा हो। यो महिला भएर यो गर्नुपर्छ, यो पुरुष भएर यो गर्नुपर्छ, काम छुट्याइदिने के है, कामको आधारमा महिला पुरुष भन्ने, शारीरिक बनावटको आधारमा भन्यो भने चाहिँ लिङ्ग हैन। तर कामको आधारमा सामाजिक समाजमा सिर्जना भएको के, जस्तै यो महिला यो पुरुष, जस्तै हामीले के भन्छौँ भन्दा बिहे गर्ने बेलामा महिला बिहे गर्ने बेलामा पुरुषको घरमा जानुपर्छ। को जान्छ भन्दा महिला जान्छ, जाने मान्छेले के भन्ने, महिला भन्ने। यसरी चाहिँ भूमिका छुट्याउने के है, अर्काको घरमा पराईको घरमा जाने के हो त, महिला हो। यसरी छुट्याउनु के हो त, लैङ्गिक हो है। ल समाजले सिर्जना गरेको हुन्छ यो चाहिँ। लिङ्ग भनेको चाहिँ केले सिर्जना गरेको हुन्छ, प्राकृतिक रूपमै आफै सिर्जित भएको हुन्छ, यो मान्छेले निर्माण गरेको होइन। त्यसैले यसलाई चाहिँ हामीले परिवर्तन गर्न सक्दैनौँ, लिङ्गलाई परिवर्तन गर्न सक्दैनौँ है। हुन त यो प्राकृतिक अवस्थालाई चाहिँ परिवर्तन गर्नको लागि मेडिकल साइन्सले अहिले सफलता प्राप्त गरिसकेको छ हैन, महिला पुरुष बन्न सक्ने, पुरुष महिला बन्न सक्ने है। तर सामान्यतया के हुन्छ, मेडिकल साइन्सतिर नगइकन हेर्दाखेरि चाहिँ यो सामान्य तरिकाले हामीले परिवर्तन गर्न सक्दैनौँ।
तर लैङ्गिक भनेको चाहिँ परिवर्तन हुन्छ। यो भनेको धारणा हो, महिला पुरुषप्रतिको धारणा है। समाजले महिला र पुरुषका लागि बनाएको धारणा अथवा उनीहरूप्रतिको व्यवहार नै लैङ्गिक हो। हेर्नुहोस् त, समाजले निर्माण गरिएको महिला पुरुषको धारणा, यो भनेको महिला हो, यो भनेको पुरुष हो भनेर निर्माण गरेको धारणा अथवा व्यवहार नै के हो त? लैङ्गिक हो। त्यसैले यसलाई केलाई जनाउँछ भन्दा सामाजिक भूमिकालाई जनाउँछ। समाजमा महिलाको भूमिका के, समाजमा पुरुषको भूमिका के हो, त्यो कुरा जनाउँछ क्या यहाँ चाहिँ। जस्तै हाम्रो समाजमा, नेपाली समाजमा, नेपाली समाज चाहिँ पुरुष प्रधान समाज भन्छ होइन। त्यसैले महिला भनेको घरमा गृहिणी भएर काम गर्ने, गृहिणी भएर काम गर्ने को भन्यो भने सिधै हामीले महिला भन्छौँ होइन। त्यो समाजले बनाएको धारणा होइन त। यो कुरा के नेपालमा यो भयो भन्दैमा सबै ठाउँमा त्यही हुन्छ त? हुँदैन नि। कोही देश महिला प्रधान पनि होला होइन, जहाँ चाहिँ महिला चाहिँ के अरे महिलाको घरमा चाहिँ पुरुष बिहे गरेर आउने त्यस्तो खालको पनि होला। नेपालमै कतिवटा जुन के भन्छ यो जात जातिहरूमा छ त्यस्तो खालको प्रथा, महिलाको घरमा चाहिँ पुरुष बिहे गरेर जाने त्यस्तो छ। अनि थर लिँदा पनि थर पनि पुरुषको थर चाहिँ लिने होइन, त्यस्तोहरू पनि छ। त्यो भनेको चाहिँ के त? लैङ्गिक हो के। महिला पुरुष भएर चाहिँ छुट्याएको, व्यवहार गरिएको, धारणा बनाएको, त्यो चाहिँ के हो त? लैङ्गिक हो भनेर बुझ्नुहोस्। महिला र पुरुष बीचको सामाजिक भिन्नता, सामाजिक भिन्नता हो कि होइन यो भनेको? महिला पुरुष भएर चाहिँ सामाजिक रूपमा विभेद गरेको के यो, जसलाई चाहिँ हामीले के भन्छौँ? लैङ्गिक विभेद वा जेन्डर डिफरेन्स भनेर भन्छौँ है। समाजले सिर्जना गरेको भिन्नता नै के हो त? लैङ्गिकता हो अथवा लैङ्गिक हो। समाजले सिर्जना गरेको भिन्नता नै के हो त? लैङ्गिकता हो। सामाजिक मूल्य, मान्यता, धर्म र संस्कृतिका आधारमा, यसैको आधारमा हुने त हो नि, सामाजिक मूल्य, मान्यता र धर्म संस्कृतिको आधारमा। जस्तै श्रीमानको पाउ धोएर चाहिँ पानी खानुपर्छ भन्ने मूल्य मान्यता होइन, अथवा संस्कृति, त्यो भनेको के त? लैङ्गिक भएन त, समाजले सिर्जना गरेको हो। यसलाई परिवर्तन गर्न सकिन्छ। लिङ्गलाई परिवर्तन गर्न सकिँदैन सामान्यतया, तर लैङ्गिकलाई चाहिँ परिवर्तन गर्न सकिन्छ। लैङ्गिक भनेको धारणा हो, सोच हो के है, त्यसरी बुझ्नु होला है। ल ओके, सो यसको आधारमा चाहिँ समाजमा महिला र पुरुष छुट्टा छुट्टै ढङ्गबाट निर्वाह गर्ने भूमिका नै जेन्डर भनेर भन्न सकिन्छ। ल यो सरसर्ती तपाईँहरूले चाहिँ बेसिक कन्सेप्ट मात्र हेर्ने हो। यहाँबाट हामीले पढ्नुपर्ने यो भन्दा पनि के त? लैङ्गिक समता र समानता। अब लैङ्गिक समता भनेको परिवर्तन गर्न सकिन्छ कि सकिँदैन? ल भन्नुहोस् त। लैङ्गिक भनिरहेछ, त्यसैले सकिन्छ है। यो सामाजिक धारणा हो, सामाजिक धारणा हो, यसलाई परिवर्तन गर्न सकिन्छ। ओके, अब लैङ्गिक समता र लैङ्गिक समानता शब्द, दुईटा शब्दको बारेमा जान्नुभन्दा अगाडि सबैभन्दा पहिला समता भने के, समानता भने के, यो दुईटाको अर्थ बुझौँ। म तपाईँहरूलाई एउटा सानो पिक्चरबाट चाहिँ बुझाउँछु है।
यो त अस्ति नै पढाउनु भएन सर, समानता र समता।
मैले पढाएको छैन, तपाईँहरूले सोध्नु भएको बेलामा चाहिँ भन्या हो। कोर्समै चाहिँ पढेको भने
ए भन्नु चाहिँ भएको छ।
कसले पिक्चरहरू सेयर गर्नुभएको छ सर, तपाईँ पनि ग्रुपमै पिक्चरहरू सेयर गरिदिनु न बरु।
क्वेसन आउने बेलामा चाहिँ भने हो हामीले है। पिक्चर भन्नुभएको के पिक्चर भन्नुभयो?
आज सबै पढाइ भएको पिडिएफमा आइहाल्ला नि।
त्यही त, पिक्चर भन्नुभयो, के पिक्चर भन्नुभयो मैले बुझिनँ।
जो हजुरले देखाउन लाग्नु भएको छ त्यही भन्दै हुनु नि सर, पिडिएफमा हालिदिइहाल्नुहुन्छ नि क्लासहरूको त सबै।
यो सबै क्लास पिडिएफमा आउँछ। यो क्लिक गरेर स्क्रिनसट गरेर तपाईँलाई चाहिँ त्यहाँ हालेर त काम भएन नि त, कति धेरै फोटोहरू हुन्छ होइन, पिडिएफमा आउँछ त, पिडिएफमा हेर्ने हो।
हस् हस् हस्।
ओके, ल समता र समानताको बारेमा बुझौँ।
सर, हजुरले केमा पढाउनुहुन्छ?
हजुर, तपाईँ भर्खर आजबाट जोइन हुनुभयो र?
होइन, त्यही नि गुगल क्लासरुमबाट अलिकति डाउनलोड गर्न मिलिरहेको छैन कि मेरो, अनि वाट्सएपतिर छ तर सुन्नु भएन, त्यही भएर।
ए मिलिरहेको छ, त्यही त मैले बुझेँ। ए ल, अनि मैले तपाईँलाई आयोज्ञान लाइसेन्स प्रिपेरेसन भन्ने ग्रुपमा ट्याक्क लाएर त्यहाँबाट माथि सार्दै सार्दै जानुहोस् त, त्यहाँ के हो के छ त हेर्नुहोस् त। त्यत्रो धेरै पिडिएफ मैले तपाईँहरूलाई गुगल क्लासरुममा डाउनलोड भएको छैन भनेर त्यहाँ हालेको होइन त।
हजुर, पाउन त पाएँ कि मैले होइन, युनिट मैले 7 को पाएको छैन, 6 को पाएको छैन र 2 को र 4 को।
हजुर हजुर, ए त्यो त हामीले पढेकै छैन त, नपढेको पाठको कसरी आउँछ त
ए।
है। ल, पढाइ भइसकेको मात्र राखेको है।
ए हस्, thank you sir, सोधेको मात्र।
ए हस्, मैले पिक्चर देखाउँदै थिएँ है यो। ल, समानता र समताको बारेमा क्लियरली बुझ्नको लागि यो चित्र नै काफी छ। हेर्नुहोस् त, यहाँ सुरुको यो यतापट्टिको मैले यो चलाइरहेको छु है। ल, यसमा के भइरहेछ त भन्दाखेरि होचो, सबैभन्दा होचोलाई चाहिँ दुईटा कुर्सी दियो, टुल दियो होइन। एउटा अलि अलि चाहिँ अग्लोलाई के गर्यो भन्दाखेरि एउटा मात्र दियो, सबैभन्दा होचोलाई दुईटा, अनि अलि अग्लोलाई एउटा दियो, अनि अग्लोलाई चाहिँ दिँदै दिएन। यो भनेको बराबर गरेको हो कि छुट्याएको हो? ल भन्नुहोस् त, छुट्याएको हो यो है। किन छुट्याएको भनौँ?
यो सबैलाई बराबर गरे सर, छुट्याएको होइन सर।
मलाई पहिला मलाई क्लियरली भन्न दिनुहोस्, त्यसपछि मात्र सोध्नु ल।
एउटा लाइनमा ल्याउनको लागि त्यसो गरेको सर, एउटा लाइनमा ल्याउनलाई त्यसो गरेको सर।
त्यही त हो है। ल ओके, सो यसलाई चाहिँ दुईटा दियो, यसलाई एउटा दियो, यसलाई चाहिँ दिँदै दिएन होइन। किन भन्दा भनेपछि यो अलरेडी अगाडि पुगिसकेको छ नि त, पछाडि परेकोलाई चाहिँ बढी अवसर दिनु के, यो भनेको विभेद गरेको हो। पछाडि परेकोलाई चाहिँ अवसर अलि बढी दिनु, चान्स अलि बढी दिनु, सुविधा अलि बढी दिनु, के को लागि? एउटै लाइनमा ल्याउनको लागि। हेर्नुहोस् त, सबैको टाउको अब लगभग एउटै लाइनमा आछ, सबैजनाले उता गेम भइरहेछ, त्यो गेम हेर्न सकियो अब है। सबैजना चाहिँ सक्षम बनाउनलाई, एउटै लाइनमा ल्याउनलाई, समानता कायम गर्नलाई भन्नुहोस् मात्र है। समानता कायम गर्नलाई, समानता भनेको चाहिँ के? समान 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 रूपमा चाहिँ आउनको लागि फरक तरिकाले व्यवहार गर्ने, पछि परेकोलाई अलि बढी अवसर दिने, त्यो के हो त? समता हो है। सानोलाई के अरे सानो थाल, ठुलोलाई ठुलो थाल दिनु के हो त? समता हो होइन। हो त्यस्तै हो यो पनि है, समता। उनीहरूको आवश्यकता अनुसार, उनीहरूको अवस्था अनुसार, स्थान अनुसार चाहिँ अवसर प्रदान गर्नु के हो त? समता हो भने जेसुकै होस्, केही पनि नहेरिकन
जाने हो? कति चार्ज भयो? ए।
यस्तो नगर्नु न अम्बिर राईजी, यस्तो गर्नुभयो भने त फेरि क्लासबाट रिमुभ हुन्छ है। ल ओके, तर समानता भनेको चाहिँ के त भन्दाखेरि केही नहेरिकन पछाडि परेको होस् कि अगाडि परेको होस् होइन, अगाडि आइसकेको होस्, सबल होस् कि दुर्बल होस्, जेसुकै होस्, सबैलाई बराबर व्यवहार गर्नु चाहिँ के हो त? समानता हो। हेर्नुहोस् त, यहाँ अग्लोलाई पनि एउटा टुल, अलि होचोलाई पनि एउटा टुल, सबैभन्दा होचोलाई पनि एउटा टुल। हेर्नुहोस् त, चाहे जेसुकै होस्, जस्तोसुकै अवस्था होस्, पछाडि परेको होस्, पिछडिएको वर्ग होस् अथवा अगाडि आइसकेको सक्षम वर्ग होस्, जुनसुकै होस्, महिला होस् पुरुष होस्, जेसुकै होस्, बराबर व्यवहार गर्नु, समान व्यवहार गर्नु, त्यो चाहिँ समानता हो है। तर पछाडि परेकोलाई अलि बढी अवसर दिएर व्यवहार गर्नु चाहिँ के हो त? समता हो। अनि यो समता किन गरिएको? समानता कायम गर्नको लागि हो कि होइन? समता किन गरेको? समानता कायम गर्नको लागि भनेर बुझ्नुहोस् है। समता समानता कायम गर्नको लागि गरिएको। अब अलिकति क्लियरली के बुझ्नुहोस् भन्दा यो समानता भनेको अन्तिम अवस्था हो। समानता भनेको के हो रे? अन्तिम अवस्था हो। त्यसैले यसलाई साध्य भन्छ। साध्य, साध्य भनेको इन्ड हो कि इन्ड, इन्ड अन्तिम अवस्था भनेको मतलब बराबरको अवस्था। अन्तिम लक्ष्य भनेको के? बराबर पार्नु होइन त? हो, यो समानता भनेको साध्य हो, अन्तिम लक्ष्य हो। यही अन्तिम लक्ष्य समानता कायम गर्नको लागि अथवा समानता प्राप्त गर्नको लागि चाहिँ के गर्नुपर्छ? समता गर्नुपर्छ। त्यसैले समता एउटा भर्याङ हो, समता एउटा बाटो हो। के गर्नको लागि?
समानता कायम गर्नको लागि है। समता भनेको एउटा बाटो हो, समता भनेको एउटा माध्यम हो, समता भनेको एउटा साधन हो जसले चाहिँ समानता कायम गर्छ। त्यसैले समानता के रहेछ? साध्य रहेछ। समता भनेको त्यो साध्य प्राप्त गर्ने साधन रहेछ भनेर बुझ्नु होला। तल 1, 2 भनेर पोइन्ट दिएको छ, हेर्नुहोस् त। समानता भने के? सबैलाई एउटै किसिमले व्यवहार गर्नु, अपाङ्गलाई पनि, दृष्टिविहीनलाई पनि, हैन, पछाडि परेकोलाई पनि, कान नसुन्नेलाई पनि, सबैलाई एउटै व्यवहार गर्नु के हो त? समानता हो है। जोसुकै होस् कक्षामा गएर चाहिँ बराबर तरिकाले व्यवहार गर्नु अथवा पढाउनु, त्यो के हो त? समानता हो। तर आँखा नदेख्नेलाई चाहिँ अगाडिको बेन्चमा राखेर, हैन, आँखा अलिकति क्लियरली नदेख्ने अथवा टाढाको नदेख्नेलाई चाहिँ अगाडि ल्याएर पढाउनु के हो त? अनि कान कम सुन्नेलाई अगाडि सरकै छेउमा अथवा म्यामकै छेउमा राखेर पढाउनु के हो त? त्यो चाहिँ के हो त? समता हो है। ल, प्रत्येकलाई उसको आवश्यकता अनुसार व्यवहार गर्नु, उसको आवश्यकता के हो, उसको अवस्था के हो, त्यो अवस्था अनुसार आवश्यकता अनुसार व्यवहार गर्नु चाहिँ के हो त? समता हो है। ल, समता समानताको अर्थ यसरी बुझ्नु होला। अब टेबलबाट पनि हेरौँ है। सबैलाई एउटै किसिमको व्यवहार गर्नु के हो त? समानता हो, इक्वालिटी, इक्वल रूपमा गर्नु है। अनि इक्विटी भनेको चाहिँ प्रत्येकलाई उसको आवश्यकता अनुसारको व्यवहार गर्नु, उसको अवस्था अनुसारको व्यवहार गर्नु है। लैङ्गिक समानता, यो लैङ्गिक कहाँबाट आयो? यो लैङ्गिकको अर्थसँग सम्बन्धित हामीले पढिरहेको होइन, समानता मात्र हेरिरहेको छौँ। समानता के हो त? साध्य हो। मैले अघि भने होइन, समानता के हो त? साध्य हो। साध्य भने के? लक्ष्य, अन्तिम लक्ष्य, इन्ड, मुख्य नै यही हो भन्नु के। जस्तै अस्ति नै हामीले पाठ्यपुस्तक र पाठ्यक्रम पढाएको थियो किन? पाठ्यक्रमलाई साध्यको रूपमा प्रयोग गर्नुपर्छ त? होइन, गर्नु हुँदैन। पाठ्यक्रम साध्यको रूपमा प्रयोग नगर्ने, के अरे पाठ्यपुस्तक साध्यको रूपमा प्रयोग नगर्ने, पाठ्यपुस्तकलाई साधनको रूपमा प्रयोग गर्नुपर्छ भनेर छलफल गरेका थियौँ हामीले, होइन? त्यो भने के भन्दा पाठ्यपुस्तक नै साध्य हो, अन्तिम हो, इन्ड हो, यो नै अन्तिम हो, अरू केही पनि छैन, यही प्रयोग गर्नुपर्छ भन्नेको अर्थ लाग्छ कि साध्य भनेको है। सो त्यसो नगरिकन पाठ्यपुस्तकसहित अन्य सामग्रीहरू, शिक्षक निर्देशिकाहरू पनि चाहिन्छ। त्यसैले पाठ्यपुस्तक भनेको चाहिँ साध्य नभएर साधन हो भनेर बुझ्ने। समानता पनि के रहेछ? साध्य रहेछ। समानता साध्य रहेछ। यही समानता साध्य प्राप्त गर्ने साधन चाहिँ के रहेछ त? समता रहेछ। समता भनेको चाहिँ समानता प्राप्तिको साधन, साधन वा प्रक्रिया हो है त। के प्राप्त गर्ने? समानता प्राप्त गर्ने। समता भनेको चाहिँ साध्य, समान के अरे समानता भनेको चाहिँ साध्य, अनि समता भनेको चाहिँ समानता कायम गर्ने साधन। ओके, अनि एक आदर्शको रूपमा हुन्छ। आदर्श भन्ने मात्र के, बोली मात्र के है, बोली मात्रै, सबैलाई समान व्यवहार गर्नुपर्छ है भन्नु है, यो आदर्शको रूपमा हुन्छ। समता भनेको चाहिँ व्यवहार नै हो है, व्यवहार नै गरिदिने कि। जस्तै पछाडि परेकोलाई, जस्तै अघि के गरेको थियो, होचोलाई कुर्सी दुईटा दिइदियो, त्यसरी व्यवहार नै गर्ने। सो समानता भनेको आदर्शको रूपमा रहन्छ, समता भनेको चाहिँ व्यवहारको रूपमा रहन्छ भनेर बुझ्नु होला। समानता भनेको विभेद नहुनु, विभेद नहुनु है, विभेदको अन्त्य गर्नु, त्यो समानता हो। फरक नगर्नु कि सबैलाई समान गर्नु, विभेद नहुनु है। अनि समता भनेको चाहिँ के त? समानता वा बराबरीमा पुर्याउन, बराबरीमा पुर्याउन गरिने सकारात्मक व्यवहार, बराबरीमा पुर्याउन गरिने सकारात्मक व्यवहार है। जस्तै अघिको पिक्चरमा त्यो होचोलाई चाहिँ दुईटा टुल दिनु, त्यो विभेद हो है, विभेद हो। तर कस्तो विभेद हो त? सकारात्मक विभेद हो। त्यो कस्तो विभेद हो त? सकारात्मक विभेद हो भनेर सम्झिनुहोस्। ल, व्यवहारको ठाउँमा मैले विभेद लेखेँ है, यो विभेद हो, तर कस्तो विभेद हो त? सकारात्मक विभेद हो है। त्यो भनेको मतलब पछि परेकोलाई चाहिँ अलि बढी अवसर दिएको, अर्कोले अब त्यसमा डाहा गर्न पाइँदैन नि त, किनभने ऊ पछाडि परेको छ, उसलाई होस् न त, मेरै दाँजोमा मेरै ठाउँमा आउन सकोस् भन्ने खालको तरिकाले बुझ्नुपर्ने हुन्छ।
ल ओके। अनि समानताका उपायहरू, समानता कायम गर्नको लागि हामीले साधन, स्रोत, अधिकार र पहुँचमा चाहिँ समानता कायम गर्ने कानुनी प्रावधानहरू चाहिँ बनाउनु पर्ने हुन्छ। साधन, स्रोत, अधिकार र पहुँचमा चाहिँ समानता कायम गर्ने कानुनी प्रावधान व्यवहारमा चाहिँ ल्याउनु पर्ने हुन्छ है। अनि समताको लागि चाहिँ विशेष गरी चाहिँ सकारात्मक विभेद गर्नुपर्छ र आरक्षण चाहिँ दिनुपर्छ। सकारात्मक विभेद र आरक्षण, आरक्षण भनेको थाहा छ नि? ल, आरक्षण दिनुपर्छ, छुट्टै समावेशी कोटाहरू चाहिँ छुट्याउनुपर्छ भनेको है। ल, ठाउँ दिनुपर्छ भनेको। ल, यसरी चाहिँ समानता र समताको फरक छ है। ल, अब यो चाहिँ समानता र समता भयो। अब लैङ्गिक भन्ने पढ्नुपर्ने हामीले चाहिँ लैङ्गिक समता र लैङ्गिक समानता।
हेलो सर,
लैङ्गिक समता र हजुर
यो के अरे साध्य अन्तर्गत के के पर्छन् भन्ने छ।
लैङ्गिक समता समानता, हजुर साध्य अन्तर्गत भन्नुभयो।
हजुर,
साध्य अन्तर्गत कस्तो के के पर्छ भन्नुभयो?
आधार भनेपछि पाठ्यपुस्तक भयो नि।
साध्य भनेको अन्तिम चिज हो हैन, मुख्य चिज नै मान्नेलाई साध्य भन्छ। मुख्य चिज यही हो, अन्तिम नै यही हो, योभन्दा अरू केही पनि छैन भनेको साध्य हो। अनि साधन भनेको चाहिँ त्यहाँ अरू पनि छन् है, त्यो मात्र होइन है, मुख्य अरू पनि छन्, अरू पनि थुप्रै साधनहरू छन्। यो एउटा साधन भयो, अर्को पनि हुन्छ, अर्को पनि हुन्छ, अर्को पनि हुन्छ, त्यो भन्नु चाहिँ साधन हो। साध्य भनेको चाहिँ अरू केही पनि छैन, यो नै मूल हो भन्नु कि।
जस्तो
जस्तै पाठ्यपुस्तकलाई
साध्य भनेको के अरे त्यो
हजुर हजुर
त्यो भनेको सर तयार पारेको हुन्छ नि त्यो अन्तिम विकल्प भन्ने त्यही त्यस्तो।
हो, त्यही हो, अन्तिम विकल्प, अन्तिम विकल्प, अन्तिम चिज, ठुलो चिज, मुख्य चिज, त्यो नै साध्य। अनि साधन भनेको चाहिँ एउटा मात्र हुन्छ त साधन भनेको। जस्तै सूचना तथा सञ्चार प्रविधिको साधन भन्यो भने एउटा हुन्छ, कम्प्युटर मात्र हुन्छ, मोबाइल पनि होला हैन, इमेल होला, इन्टरनेट होला है। सो थुप्रै हुन्छ। यो चाहिँ एउटा मात्र विकल्पको रूपमा हुँदैन, यहाँ चाहिँ धेरै विकल्प के अरे धेरै विकल्पहरू हुन्छ, अनि यहाँ चाहिँ एउटा मात्र विकल्प हुन्छ साध्यमा चाहिँ, अन्तिम विकल्प नै यही हो भन्ने खोजेको है। ल अब उदाहरण, तपाईँले उदाहरण सोध्नु भयो होला हैन, साध्यमा के के हुन्छ भनेर भन्नुभएको जस्तो लाग्यो है। त्यो भनेको मुख्य चिज मान्ने चिजहरू सबै साध्य हो कि।
हजुर।
मुख्य चिज के केलाई मान्ने त्यो सबै साध्य हो। जस्तै तपाईँले परीक्षालाई, परीक्षा के परीक्षा लिन्छौँ नि, त्यो परीक्षालाई साध्यको रूपमा प्रयोग गर्नु हुँदैन भन्छ, साधनको रूपमा प्रयोग गर्नुपर्छ भन्छ हो। मूल्याङ्कनका विभिन्न ऊहरू हुन्छ नि, जस्तै कक्षा कार्य, गृह कार्य हो, तिनीहरूलाई चाहिँ साध्यको रूपमा प्रयोग नगर्ने, साधनको रूपमा प्रयोग गर्ने भन्छ है। पाठ्यपुस्तक भनेको एउटा साधन हो, त्यो मात्र त्यसलाई नै अन्तिम भनेर चाहिँ मुख्य भनेर प्रयोग गर्नु हुँदैन, साध्यको रूपमा प्रयोग गर्नु हुँदैन, साधनको रूपमा प्रयोग गर्नुपर्छ भन्छ त्यो भनेको है। तर पाठ्यक्रम चाहिँ के हो?
सर, साध्य चाहिँ पर्यो त।
पाठ्यक्रम चाहिँ के हो? साध्य हो। पाठ्यक्रम चाहिँ साध्य हो। पाठ्यक्रम मुख्य हुन्छ नि त, त्यो चाहिँ साध्य हो। के भन्नुभयो एकजनाले?
यो सर, यो साध्य भनेको सर एउटा उद्देश्य हो। त्यसलाई उद्देश्यमा जानको लागि चढ्नलाई जुन खुर्किला हुन्छ नि, त्यो भनेको क्षमता समता हो होइन सर?
साधन हो। त्यसो भन्दा पनि हुन्छ, तर त्यो फेरि एउटै मुख्य हुन्छ, मुख्य उद्देश्य, मुख्य लक्ष्य त्यो के हो त?
हो, साधन भनेको त्यो खुर्कुला चढ्ने भनेको क्षमता हो।
साध्य हो। अनि त्यो प्राप्त गर्नको लागि आवश्यक हुने चिज चाहिँ के हो त? साधन हो है त। ल त्यसरी बुझ्नु होला। समानता भनेको एउटा अन्तिम चाहिँ स्थान, अन्तिम लाइन हैन, बराबरको लाइन है, साध्य हो। र त्यसलाई प्राप्त गर्ने, त्यहाँसम्म पुग्ने खुड्किलो अथवा त्यहाँसम्म पुग्ने विभिन्न चाहिँ चरणहरू, जसलाई चाहिँ के भन्छ त? साधन भन्छ। अब लैङ्गिक समता र लैङ्गिक समानतालाई पनि माथिकै यही यसैबाट यही समता र समानताको अर्थबाट चाहिँ जोडेको छ यहाँ है। मात्र के थपेको छ त? लैङ्गिक भन्ने शब्द थपेको छ, महिला र पुरुष भन्ने शब्द थपेको छ, बाँकी एउटै है त। हेर्नुहोस् त, पुरुष र महिला बीचको समान अधिकार लैङ्गिक समता हो, के अरे समानता हो। पुरुष र महिला बीचको समान अधिकार, समान भन्ने शब्द आउने बित्तिकै के त?
समानता होइन त? बिना भेदभाव समान, चाहे त्यो महिला होस् चाहे पुरुष होस्, महिला पछाडि परेको होस् अथवा पुरुष पछाडि परेको होस्, तर समान अधिकार दिनु, केही पनि नहेरिकन समान अधिकार दिनु, त्यो के हो त? समानता हो। अनि समता भनेको चाहिँ समानताका लागि पछि परेका लिङ्गलाई अवसर प्रदान गरी समानतासम्म पुग्न सहयोग पुर्याउने कार्य अथवा साधन चाहिँ के हो त? लैङ्गिक समता हो है। माथिकै कुरा आइरहेछ हेर्नुहोस् त, लैङ्गिक समानता साध्य हो। लैङ्गिक समता, समता अथवा लैङ्गिक समता, समता चाहिँ के हो त? लैङ्गिक समानता प्राप्तिको साधन हो। महिला र पुरुषमा कानुनी र व्यावहारिक कुनै प्रकारले विभेद नभएको अवस्थालाई लैङ्गिक समानता भन्छ, हो कि होइन? कुनै पनि विभेद नभएको, नछुट्याएको अथवा अर्थात् समान व्यवहार गरिएको त्यो लैङ्गिक समानता हो, होइन? तर लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद, यहाँ चाहिँ विभेद नभएको है, विभेद नभएको अवस्था, कुनै पनि प्रकारको विभेद नभएको अवस्था, त्यो चाहिँ समानता। तर समता भनेको चाहिँ विभेद भएको, त्यहाँ विभेद गरेको हुनुपर्छ, तर कस्तोलाई विभेद गरेको हुनुपर्छ भन्दाखेरि पछाडिको परेकोलाई चाहिँ अलि बढी अवसर दिने, अगाडि परेकोलाई कम अवसर दिने। त्यो भनेको के हो त? सकारात्मक विभेद हो नि। हो, कस्तो खालको विभेद भएको हुन्छ त?
सकारात्मक विधि।
सकारात्मक विभेद चाहिँ भएको हुन्छ। ल, यहाँ चाहिँ विभेदै हुँदैन समानतामा चाहिँ, समतामा चाहिँ विभेद हुन्छ, तर कस्तो विभेद हुन्छ? सकारात्मक विभेद हुन्छ। ल ओके, अब यसको प्राप्तिको लागि कानुनी सामाजिक दुवै क्षेत्रमा महिला र पुरुष दुवैलाई समान सहभागिता गराउनुपर्छ, समान व्यवहार गर्नुपर्छ। त्यो नै के हो त? समानता कायम गर्ने उपाय हो। अनि त्यसै गरी लैङ्गिक समताको प्रमुख उद्देश्य, लैङ्गिक समताको प्रमुख उद्देश्य भनेको चाहिँ के त भन्दाखेरि कानुनी र सामाजिक दुवै क्षेत्रमा महिला र पुरुष दुवैमा समान सहभागिता र समान व्यवहार कायम गराउनको लागि अथवा समानता कायम गराउनको लागि पछि परेका लिङ्गलाई चाहिँ के गर्ने त? अवसर प्रदान गरी समानतामा सम्म पुर्याउनु हो। ल, अब म तपाईँलाई एउटा क्वेसन सोध्छु, लैङ्गिक समता भन्नाले केलाई बुझिन्छ भनेर क्वेसन आयो भने, लैङ्गिक समता भन्नाले केलाई बुझिन्छ भनेर क्वेसन आयो भने पहिलो क्वेसनमा चाहिँ के अरे अप्सनमा चाहिँ समानताको लागि पछि परेको महिलालाई बढी अवसर दिनु, अप्सन नम्बर क। समानताको लागि पछि परेको लिङ्गलाई अवसर दिनु, कुन होला ल भन्नुहोस् त? समानताको लागि पछि
टुको होला सर।
लिङ्गलाई।
परेको महिलालाई कि पछि परेको लिङ्गलाई?
लिङ्गलाई।
पछि परेको लिङ्ग।
महिलालाई
पछि
पछि परेको।
लिङ्ग, गुड, लिङ्ग, गुड, लिङ्गलाई है।
परेको लिङ्गलाई सर, पछि परेको लिङ्गलाई सर।
त्यसरी बुझ्नु होला, किनभने के लिङ्ग भन्ने बित्तिकै, लैङ्गिक भन्ने बित्तिकै त्यहाँ महिला र पुरुष मात्र हुन्छन् र हुँदैन नि।
आएको थियो नि त। हो।
अहिले तेस्रो लिङ्गी भन्नेहरू पनि छन्, हो कि न?
लिङ्ग लिङ्गिकलाई लिङ्गमा त सबै परिहाल्यो नि सर।
तेस्रो लिङ्गी पनि छन् त, होइन? समलिङ्गी भन्नेहरू पनि छन्।
त्यो सबै परिहाल्यो नि त्यसमा त।
हो, त्यसैले लिङ्गको रूपमा भन्नु पर्यो, तेस्रो लिङ्गीलाई चाहिँ अवसर दिनु पनि लैङ्गिक समता हो, महिलालाई अवसर दिनु पनि लैङ्गिक समता हो। त्यसरी महिला तेस्रो लिङ्गी, अझ कुनै कुनै ठाउँमा के हुन्छ भन्दा पुरुषलाई पनि अवसर दिनुपर्ने हुन्छ, होइन भन्नु न? नेपालको कन्टेस्टमा मात्र पो पुरुष प्रधान भएर महिलालाई चाहिँ बढी अवसर दिनुपर्छ, होइन? तर अन्य कुनै देश भनौँ न जहाँ चाहिँ महिलाको चाहिँ स्थान बढी छ, अगाडि छ, पुरुष पछाडि छ भने त्यस्तो ठाउँमा त महिला प्रधान देशमा त के गर्नु पर्यो भन्दाखेरि पुरुषलाई बढी अवसर दिनुपर्ने हुन्छ। त्यसैले महिलालाई पुरुषलाई भनेर छुट्याएको भन्दा पनि तपाईँले लिङ्गको आधारमा भनेर बुझ्नुपर्छ के हो है। त्यसैले बुझ्नु होला, लिङ्गको आधारमा भनेर बुझ्नुहोस्, महिला पुरुष, महिलालाई पुरुषलाई भनेर भन्दा पनि है। ल, मैले त्यही कुरा चाहिँ क्लियर पार्न खोजेको थिएँ। ल, त्यसपछि यो थप जानकारी यो तपाईँलाई एक्स्ट्रा नलेजको लागि मात्र हो है, सरसर्ती हेर्नु न। लैङ्गिक विभेद, लैङ्गिक विभेद है, ल लिङ्गको आधारमा गरिने विभेद हो यो। लैङ्गिक विभेदलाई दुई प्रकारमा विभाजन गर्न सकिन्छ, एउटा प्राकृतिक, अर्को सामाजिक है। प्राकृतिक भनेको के हो त? सेक्सको आधारमा विभाजन के अरे विभेद गर्ने। त्यो भने के? लिङ्गको आधारमा विभेद गर्ने। लिङ्ग भने के? शारीरिक हुन्छ नि त, महिला कि पुरुष, कि महिला कि पुरुष हो, त्यसको आधारमा विभेद गर्नु, त्यो चाहिँ प्राकृतिक विभेद हो। पुरुष र महिला भनेर छुट्याउनु कि पुरुष र महिला भनेर छुट्याउनु, शारीरिक बनावट हेरेर पुरुष र महिला भनेर छुट्याउनु, त्यो चाहिँ प्राकृतिक विभेद हो।
है, जैविक वा प्राकृतिक रूपमा हुने अन्तर, महिला र पुरुष भनेर हुने अन्तर, त्यो चाहिँ प्राकृतिक विभेद हो। प्राकृतिक विभेद अपरिवर्तनीय हुन्छ, परिवर्तन गर्न सकिँदैन सामान्यतया। मेडिकल साइन्सले गर्न सकेको छ सक्न चाहिँ, तर सामान्यतया के हुन्छ भन्दा परिवर्तन गर्न सकिँदैन। महिलालाई पुरुष, पुरुषलाई महिला गराउन सकिँदैन। संसारभरि एउटै हुने हो कि होइन? महिला महिला नै हुने संसारभरि, पुरुष पुरुष जस्तै हुने संसारभरि, होइन, एउटै हुने। त सामाजिक विभेद भनेको चाहिँ परिवर्तन हुन सक्छ। सामाजिक विभेद भनेको लैङ्गिकसँग सम्बन्धित हो यो। प्राकृतिक विभेद भनेको लिङ्गसँग सम्बन्धित, सामाजिक विभेद भनेको लैङ्गिकसँग सम्बन्धित। समाजबाट निर्मित भूमिका अनुसारको व्यवहार, लैङ्गिक भनेर हामीले पढाएको थियौँ नि, हो त्यो चाहिँ हो कि यो चाहिँ जेन्डर। सामाजिक विभेद परिवर्तन गर्न सकिन्छ, सकिन्छ कि सकिँदैन त? पक्कै पनि सकिन्छ है। महिलालाई पुरुषलाई व्यवहार गरेको हुन्छ, त्यो व्यवहार त परिवर्तन गर्न सकिहाल्छ नि, होइन? ठाउँ परिवेश अनुसार फरक हुने, नेपालमा पुरुष प्रधान देश, अन्य ठाउँमा महिला पनि होला, होइन? त्यसरी चाहिँ फरक पार्न सकिन्छ है, ठाउँ र परिवेश अनुसार फरक हुन्छ। ल, यो सामान्य तपाईँहरूलाई जानकारीको लागि मात्र है। ल, केही प्रयासहरू हेरौँ अब। लैङ्गिक समता, समानता, मूल प्रवाहीकरणका लागि गरिएका प्रयासहरू हेरौँ। सबैभन्दा पहिला अन्तर्राष्ट्रिय प्रयासहरू। लैङ्गिक समानता भने के? महिला र पुरुषलाई चाहिँ समान तरिकाले चाहिँ ल्याउनको लागि गरिएका विभिन्न प्रयासहरू भनेको यो। सन् 1945 अक्टोबर 24मा मैले अघि पनि भनेको थिएँ, यो संयुक्त राष्ट्रसङ्घको स्थापना भयो र त्यो स्थापना भएपछि महिलालाई पनि पुरुष र भनेको के समान होइन त? हरेक क्षेत्रमा समानता हुनुपर्छ भन्ने बडापत्र चाहिँ पारित गरेको छ है। र यही बडापत्रमा 111वटा धाराहरू रहेका छन्, होइन? ल, संयुक्त राष्ट्रसङ्घको स्थापना भएपछि महिलालाई पनि पुरुष र चाहिँ हरेक क्षेत्रमा समानता हुनुपर्छ भन्ने चाहिँ बडापत्र पारित भएको रहेछ। यो पहिलो प्रयास। त्यसपछि 1946मा संयुक्त राष्ट्रसङ्घले महिला सम्बन्धी अन्तर्राष्ट्रिय आयोगको गठन गर्यो है। महिला सम्बन्धी अन्तर्राष्ट्रिय आयोगको गठन गर्यो 1948मा। यो त्यति इम्पोर्टेन्ट छैन, मैले इम्पोर्टेन्ट नभएको कुरालाई यत्तिकै छोडिदिएँ। ल, यसलाई ब्ल्याकै राखिदिउँ ल। अनि 1948 यो इम्पोर्टेन्ट छ, हेर्नुहोस् है। 1948को मानव अधिकार सम्बन्धी घोषणापत्र हामीले अगाडि पनि हेरेका थियौँ। मानव अधिकार सम्बन्धी घोषणापत्र कहिले आएको त? 1948मा आएको। त्यही घोषणापत्रले महिला र पुरुषलाई समान अधिकारको प्रत्याभूति गरेको छ है। 1948को मानव अधिकारले महिला र पुरुषलाई समान अधिकारको चाहिँ प्रत्याभूति गरेको छ। त्यसपछि 1951मा अन्तर्राष्ट्रिय श्रम सङ्गठन, इन्टरनेसनल लेबर अर्गनाइजेसन भन्छ, ILO 1919मा स्थापना भएको यो ILO, international labour organisation, अन्तर्राष्ट्रिय श्रम सङ्गठन है। सो यो श्रम सङ्गठनले के गर्यो भन्दा समान कामको लागि समान ज्यालाको व्यवस्था है। अन्तर्राष्ट्रिय श्रम सङ्गठनले के गर्यो? समान कामको लागि समान ज्यालाको व्यवस्था, त्यहाँ महिला पुरुष भनेर नछुटाइकन चाहिँ समान काम गरिरहेको छ भने ज्याला पनि समान दिने है। एउटै कामको लागि ज्याला पनि महिला र पुरुषलाई समान दिने। कुनै ठाउँमा के हुन्छ त, महिलाले थोरै मात्र गर्न सक्छ, धेरै काम गर्न सक्दैन भनेर थोरै ज्याला दिने, पुरुषलाई धेरै ज्याला दिने, त्यस्तो नगरिकन चाहिँ समान काम हो भने समान कामको लागि समान ज्याला दिनु पर्छ भन्ने व्यवस्था चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठनले गरेको रहेछ। अनि 1958मा रोजगारी र पेसामा भेदभाव नगरिने व्यवस्था राखियो। 1975मा प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन, ल यसलाई सम्झिनु होला है। अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले भयो? प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन है 1975मा मेक्सिकोमा भएको है। ल, जसले चाहिँ सन् 1975देखि 1985सम्म, हेर्नुहोस् है, 75देखि 85 भने कति वर्ष भयो? 10 वर्ष भयो। त्यो 10 वर्षको अवधिलाई अन्तर्राष्ट्रिय नारी दशकको रूपमा मनाइयो है। ल, अन्तर्राष्ट्रिय सम्मेलनले के गर्यो त? नारी सम्मेलनले 75देखि 85सम्मको 10 वर्षको अवधिलाई अन्तर्राष्ट्रिय नारी दशकको रूपमा मनाइयो है। समानता कायम गर्नको लागि भएको प्रयासहरू है यो। ल, अन्तर्राष्ट्रिय नारी सम्मेलनहरू चारवटा भएका रहेछन्।
है। यो चारवटै तपाईँले याद गर्नु पर्दैन, तपाईँले मुख्य के सम्झिनुहोस्, पहिलो सम्मेलन कहाँ भएको थियो, कहिले भएको थियो। पहिलो सम्मेलन सन् 1975 मेक्सिकोमा भएको थियो है, सन् 1975 मेक्सिकोमा भएको थियो। अहिलेसम्म यस्तो कुराहरू सोधेको छ त? पक्कै पनि छैन, आएको परीक्षाहरूमा सोधेकै छैन, मितिसँग सम्बन्धित क्वेसनहरू सोधेकै छैन। हामीलाई कन्सेप्ट बुझ्नु छ, मुख्य कन्सेप्ट बुझ्नु छ है। समता समानता बनाए के यस्ता कुराहरू चाहिँ मुख्य रूपमा हामीले बुझ्नु छ है। तर पनि हामीले मुख्य मुख्य डेटहरू मितिहरू चाहिँ सम्झिने कोसिस गरौँ, सबै चाहिँ याद गर्नु पर्दैन, क्वेसन आउँदैन है। ल, सो पहिलो सम्मेलन कहिले भयो र कहाँ भयो भन्ने कुरा चाहिँ सम्झिनु होला, 1975 मेक्सिको। त्यसपछि दोस्रो सम्मेलन 1980 स्पेनको कोपनहेगनमा भएको, तेस्रो सम्मेलन 1985 केन्यामा भएको, चौथो सम्मेलन सन् 1995 बेजिङमा भएको। ल, पहिलो कहाँ भएको त्यो चाहिँ सम्झिनुहोस्। अनि सन् 1979 महिला विरुद्धको सबै भेदभाव उन्मूलन गर्ने महासन्धि आयो। महिला सम्बन्धी, महिला विरुद्धमा हुने गरेको सबै किसिमका भेदभाव चाहिँ उन्मूलन गर्ने महासन्धि कहाँ आयो त? हो, यस प्रासामा सोधेको थियो, ठिक कुरा गर्नुभयो। प्रासा बिनी यिनीहरूमा चाहिँ यो खालको मितिहरू पनि सोध्छन् है। जस्तै अघि मैले तपाईँलाई बाल अधिकार सम्बन्धी महासन्धिमा भएको धारा के अरे के भन्छ घोषणापत्र, बाल अधिकारको घोषणापत्रको धारा कति त 29 र 28 को कुरा गरेँ नि, हो त्यो क्वेसन पनि प्रासामा सोधेको क्वेसन हो है। सो प्रासातिर चाहिँ अलि डिटेलमा भित्रबाट भित्रभित्रको नलेज लेभलको क्वेसनहरू बढी हुन्छ, जिके खण्डको कुराहरू के जिके भन्छ नि हामीले सामान्य ज्ञान, त्यस्तो कुराहरू बढी सोध्छ। तर शिक्षक सेवा आयोगमा चाहिँ के सोध्छ, क्रिएटिभ खालको कुराहरू सोध्छ, व्यवहारिक किसिमका कुराहरू सोध्छ है। ल, महिला विकासमा पनि सोधेको छ भन्नुभएको छ। ओके, त्यसपछि यहाँ हेर्नुहोस् त, 1979मा महिला विरुद्धको सबै भेदभाव उन्मूलन गर्ने महासन्धि आयो। कुन महासन्धि? सेडाउ महासन्धि। सेडाउ भन्नुहोस् अथवा सेडा भन्नुहोस् है, सेडाउ महासन्धि है। कन्भेन्सन भनेको सम्मेलन, अन इलिमिनेसन है, इलिमिनेसन भनेको उन्मूलन गर्ने भनेको उन्मूलन गर्नको लागि सम्मेलन of all form of discrimination, सबै प्रकारका डिस्क्रिमिनेसन भनेको भेदभावलाई चाहिँ उन्मूलन गर्ने, एगेन्स्ट वुमेन, वुमेन विरुद्धमा, महिला विरुद्धमा हुने खालको सबै खालको भेदभावलाई उन्मूलन गर्ने महासन्धि अथवा कन्भेन्सन, सेडाउ कन्भेन्सन कहिले भयो त? 1979मा भएको। यो पनि सम्झिनु होला है। सेडाउ कन्भेन्सन केसँग सम्बन्धित छ भनेर आउँछ के, अनि के सेडाउ आयो यो भनेर कन्फ्युज हुन सक्छ। नलेज लेभलको प्रश्न हो। लेभल I, level II र लेभल आइआइआई भनेर तिनवटा लेभलको क्वेसन आउने हो कि लाइसेन्समा। लेभल आईको क्वेसनमा के हुन्छ, प्राय घोक्नुपर्ने कुराहरू हुन्छ। जस्तै मैले अहिले भर्खरै भने नि, सेडाउ केसँग सम्बन्धित छ हैन। ल, सेडाउ केसँग सम्बन्धित छ त? महिला विरुद्ध सबै भेदभाव उन्मूलन गर्ने महासन्धि हो यो हो। त्यसैले उन्मूलन गर्ने विषयवस्तुसँग सम्बन्धित चाहिँ सेडाउ रहेको छ, अर्थात् यो महासन्धि नै हो भनेर भन्न सक्नुहुन्छ। त्यसपछि आएर हामीले दिगो विकासको लक्ष्य भनेर पढेका छौँ है। दिगो विकासको लक्ष्य कतिवटा लक्ष्य रहेका छन्? 17वटा लक्ष्य रहेका छन्। त्यो 17वटा लक्ष्यमध्ये शिक्षा सम्बन्धी लक्ष्य कति नम्बरमा छ अरे साथीहरू? कमेन्ट गर्नुहोस्। शिक्षा सम्बन्धी लक्ष्य कतिमा छ?
चारमा हैन?
चार।
शिक्षा सम्बन्धी लक्ष्य कतिमा छ?
चारमा।
लक्ष्य नम्बर 4 सर।
फाइनल इक्जाम चाहिँ साध्य हो कि भन्नुभएको छ? यस, लक्ष्य नम्बर 4मा छ। लक्ष्य नम्बर 4मा शिक्षा सम्बन्धी व्यवस्था लेखिया छ कि के लेखिया छ भन्नुहोस् त?
गुणस्तरीय शिक्षा।
गुणस्तरीय शिक्षा भनेर लेखिएको छ है। अनि त्यसको विस्तृत वाक्यमा चाहिँ के लेखेको छ भन्दा समावेशी, समतामूलक, गुणस्तरीय शिक्षा भनेर लेखेको छ है। ल, अब तपाईँले लक्ष्य नम्बर 4 र लक्ष्य नम्बर 5 पनि याद गर्नुपर्ने भयो। किन? हामीले लैङ्गिक समानता पढिरहेछौँ। हाम्रो टपिक भनेको लैङ्गिक समानता हो, लैङ्गिक समानता र समता। त्यसैले दिगो विकासको लक्ष्य नम्बर कतिमा चाहिँ लैङ्गिक समानतासँग सम्बन्धित कुरा चाहिँ राखिएको छ भनेर तपाईँलाई क्वेसन आउन सक्छ। कतिमा? लक्ष्य नम्बर 5 मा। यो सम्झिनु होला है। दिगो विकासको लक्ष्य 2015 मा आयो, ड्राफ्ट गरियो, अनि 2030सम्म पुरा गर्नुपर्ने भनेर 17वटा लक्ष्य राखेका छन्। नेपालसँग सम्बन्धित लक्ष्य कतिवटा भन्नुहोस् त? नेपालसँग सम्बन्धित लक्ष्य कतिवटा दिगो विकासको?
16।
16।
16वटा है। कति नम्बरको लक्ष्य असम्बन्धित हो?
16वटा सर।
14 नम्बरको भन्नुभयो।
हजुर,
14 नम्बरको होइन?
यस, 14 नम्बरको लक्ष्य
14।
समुद्र मुनिको।
हो, समुद्र मुनिको, जलमुनिको अथवा समुद्र मुनिको चाहिँ इकोसिस्टम होइन, पारिस्थितिक प्रणालीको संरक्षण भन्ने चाहिँ छैन। ओसिन कन्जर्भेसन है इङ्ग्लिसमा, यो छैन। अनि त्यसपछि यो सम्झिसकेपछि अब हामी राष्ट्रिय प्रयासहरू हेरौँ। नेपालमा पहिला सुरुमा हेर्नुहोस् है, लैङ्गिक समानताको लागि नेपालमा महिला शिक्षाको सुरुवात भयो। कोबाट भयो, कसको प्रेरणाबाट भयो, तपाईँलाई क्वेसन आउन सक्छ। यो प्रायःतिर क्वेसन आइसकेको पनि हो है। भारतबाट एकजना भारतको महिला हुनुहुन्थ्यो, गङ्गाबाई भन्ने महिला, उहाँबाट चाहिँ आएको है। नेपालमा महिला शिक्षाको सुरुवात गर्नुपर्छ, महिला शिक्षाको व्यवस्था गर्नुपर्छ भन्ने प्रेरणाकोबाट आएको त गङ्गाबाई, भारतको है, गङ्गाबाईबाट आएको हो। 1945मा है, सुन्नुहोस् है, यो कहिले आएको रहेछ? 1945मा सर्वसाधारण महिलाको लागि शिक्षाको सुरुवात वीर शमशेरको पालामा, कसको पालामा पनि भन्न सक्छ, वीर शमशेरको पालामा। कसले ल्याएको त? कसले ल्याएको, कसले चाहिँ त्यो चाहिँ त्यसको जोड दिएको भन्दा गङ्गाबाई मार्फत चाहिँ आएको है।
गङ्गाबाई।
ल, गङ्गाबाई मार्फत आएको 1945मा रहेछ। ल, सो महिला शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री को भन्यो भने वीर शमशेर होइन। कसको प्रेरणाबाट ल्याएको भन्यो भने गङ्गाबाई मार्फत चाहिँ ल्याएको। अनि 1979मा के भएको थियो रे? सेडाओ। सेडाओ केसँग सम्बन्धित छ रे? महिला विरुद्धको सबै किसिमका भेदभावहरू उन्मूलन गर्ने भन्ने हो कि होइन? हो, त्यही सेडाओ भन्ने महासन्धि 1979मा आएको। 1991 अप्रिल 22मा चाहिँ के गर्यो त नेपालले अनुमोदन गर्यो। सेडाओ भन्ने महासन्धि 1991 अप्रिल 22मा नेपालले के गर्यो त? अनुमोदन गर्यो। बेजिङमा भएको 1995को अन्तिम चौथो चारवटा सम्मेलनमा चौथो सम्मेलन भनेको थियो नि त है। त्यो चौथो सम्मेलन 1975मा भएको चाहिँ के रे? कुन सम्मेलन भन्नुहोस् त? 1975मा भएको पहिलो सम्मेलनको नाम भन्नुहोस् त, कहाँ भएको थियो रे? कहाँ भएको थियो?
पहिलो सम्मेलन
जोमटिन।
जोमटिन हो र? मेक्सिको होइन?
मेक्सिकोमा पहिलो।
मेक्सिको।
हो, मेक्सिकोमा भएको 1975को पहिलो सम्मेलन है, नारी सम्मेलन। अनि यो चाहिँ 95मा भएको चौथो सम्मेलन हो। त्यो सम्मेलनले पारित गरेको कार्ययोजना चाहिँ नेपालले चाहिँ प्रतिबद्धता जनाएको छ। यो कार्ययोजनामा हामी पनि प्रतिबद्धता जनाउँछौँ, हामीले पनि यो कार्ययोजना चाहिँ पुरा गर्छौँ भनेर चाहिँ नेपालले पनि प्रतिबद्धता जनाएको कुरा उल्लेख छ है। ल, विशेष रूपमा तपाईँले यो माथिको रेड लगाएको हेर्नु होला है यहाँबाट। त्यसपछि 1980मा काठमाडौँको ढोकाटोलमा कन्या पाठशालाको स्थापना सँगै महिला शिक्षाको औपचारिक शिक्षाको सुरुवात।
मेक्सिको।
ल हेर्नुहोस् है, महिला शिक्षाको औपचारिक सुरुवात चाहिँ महिला शिक्षाको औपचारिक शिक्षाको सुरुवात चाहिँ 1980बाट भएको रहेछ। के को स्थापनापछि? कन्या पाठशालाको स्थापनापछि, कन्या पाठशालाको चाहिँ स्थापनापछि है। ल, कन्या पाठशालाको स्थापना सम्झिनु होला है। अनि 2004 सालमा हजुर, त्यो ठाउँको नाम हो कि साथी, काठमाडौँको ढोकाटोल भन्ने ठाउँ होला त्यहाँ है, त्यो ठाउँको नाम हो यो।
सर, ढोका टोल भने?
4मा स्थापना भएको पद्मकन्या।
असनभित्र हो।
हजुर,
असनभित्र पर्छ हो यो।
ठ्याक्कै ठाउँ थाहा भएन मलाई यो कहाँ पर्छ भनेर है। त्यो एउटा टोलको नाम हो, ढोका टोल भनेर टोलको नाम दिएको होला है।
हनुमान ढोका त भन्ने थियो। ढोका टोल छ।
हनुमान ढोका होइन, ढोका टोल भनेर भनेको छ। सायद त्यो हनुमान ढोकाकै ऊ हो कि। एकचोटि कन्या पाठशाला कहाँ छ भनेर चाहिँ लोकेसन चाहिँ गुगलमा अथवा कतै चाहिँ गर्नुहोस् त।
2004मा स्थापना भएको पद्मकन्या विद्याश्रमबाट 2005 सालदेखि छात्राहरूलाई प्रवेशिका परीक्षा चाहिँ सामेल गराएको भन्ने छ। छात्राहरूलाई, केटीहरूलाई, केटी स्टुडेन्टहरूलाई, विद्यार्थीहरूलाई प्रवेशिका परीक्षामा सामेल गराएको। यो प्रवेशिका परीक्षा भनेको के अरे के भन्छ, एसएलसी परीक्षा। अनि त्रिवीका प्रथम कुलपति को थियो? हो, त्रिवीका प्रथम कुलपति भनेको महिला हो नि, कान्ति राज्य लक्ष्मी देवी शाह है। त्यसपछि विक्रम सम्वत 2027मा, यो इम्पोर्टेन्ट छ है साथीहरू, यो इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट छ। शिक्षामा महिलाहरूको लागि समान अवसर, equal access of women to the education भन्छ है। ल, यहाँ म इङ्ग्लिसमा पनि लेख्छु है। Equal access of women to education। ल, equal access of women to education भन्ने प्रोग्राम चाहिँ 2027मा कसको सहयोगमा भन्न सक्छ है? कसको सहयोगमा? युनिसेफको सहयोगमा। युनिसेफले ल्याएको है। युनिसेफ तपाईँलाई चाहिँ नि इक्वल एक्सेस अफ वुमेन कसले ल्याएको भनेर तपाईँलाई युनिसेफको ठाउँमा युनिफेम दिन सक्छ है। युनिफेम, अनि फेमबाट यफबाट फिमेल आउँछ, त्यही भएर चाहिँ महिला फिमेल महिला भनेको भएर फेम हो भनेर चुज गर्नुभयो भने बिग्रियो। युनिसेफले शिक्षामा महिलाहरूको लागि समान अवसर, equal access of women to education भनेर चाहिँ ल्यायो। र यो चाहिँ पहिलोपल्ट चाहिँ कास्कीको पोखराबाट चाहिँ सुरु भएको है। ल, त्यसपछि राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू भएसँगै 2028 पछि महिला शिक्षा सम्बन्धी विशेष कार्यक्रम चाहिँ सुरु भयो है। अनि त्यसै गरी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 तपाईँलाई थाहा छ नि, यसले चाहिँ प्रत्येक विद्यालयमा कम्तीमा एकजना महिला शिक्षकको व्यवस्थाको लागि चाहिँ सिफारिस गर्यो। हेर्नुहोस् त, यो इम्पोर्टेन्ट भयो है। विद्यालयमा प्रत्येक विद्यालयमा कम्तीमा एकजना महिला हुनुपर्छ है भनेर सिफारिस गर्ने आयोगको प्रतिवेदन कुन हो, कुन प्रतिवेदन हो भन्यो भने 49को प्रतिवेदन भनेर बुझ्नुहोस्।
यो दुई
अनि विक्रमसम्म 2052 6 महिना 6मा महिला तथा समाज कल्याण मन्त्रालयको स्थापना, यो त्यति याद गर्नु परेन। 57मा महिला विकास विभागका साथै 75 जिल्लामा चाहिँ महिला विकास शाखा स्थापना गरेको, यो पनि परेन है। 58 11 23मा राष्ट्रिय महिला आयोगको स्थापना, यो पनि परेन। अनि अर्को महिला भन्ने बित्तिकै हामीले अब हेर्नुहोस् त महिलाको हक पनि सम्झिनु पर्ने हुन्छ। धारा 38मा रहेको महिलाको हक है। त्यसै गरी सरकारी सेवामा खुला प्रतियोगिताबाट पूर्ति हुने पदमध्ये
वहाँ केना धऽ देलकी दूरे बकलोलबा कहाँ के।
सर,
हजुर
यो 2049को छ नि, यसमा प्रत्येक विद्यालयमा दुई पुरुष बराबर एक महिला लागू भनेको यो शिक्षाको यही नीति नियममा पर्छ।
हजुर हजुर, हो, त्यो पनि हो है, सिफारिस गरेको हो, यो सिफारिस गरेको चाहिँ। अनि त्यसपछि निजामती ऐनले पनि शिक्षक सेवा आयोग नियमावलीले पनि के भनेको छ त भन्दाखेरि सरकारी सेवामा खुला प्रतियोगिताबाट पूर्ति हुने पदमध्ये 45% पद आरक्षणको लागि छुट्याउने, अनि त्यही पदको 33% चाहिँ महिलालाई छुट्याउने भनेको छ, हैन त, छुट्याएको छ। ल, 100%लाई 100जना कोटा छ भने मानौँ 100 कोटा छ भने त्यो 100 कोटा मध्ये चाहिँ 45 कोटा कसलाई दिने, के अरे आरक्षण दिने, आरक्षणको लागि छुट्याउने, 55 कोटा खुलाबाट गर्ने। त्यही 45 कोटालाई चाहिँ 100% मानेर त्यो 45को 33% कसलाई दिने त महिलालाई दिने भन्यो है। ल, तपाईँलाई चाहिँ महिलाको लागि आरक्षण कति छ भनेर प्रश्न आयो भने त्यहाँ 33% भनेर मात्र हुँदैन, त्यहाँ के भन्नु पर्यो त 45%लाई 100% मानेर त्यसको 33% भन्नु पर्यो है। 45%लाई 100% मानेर त्यसको 33%, सिधै 100को चाहिँ 33% दिने होइन। अनि शिक्षक सेवा आयोगले पनि त्यही गरेको छ है। ल, यसलाई मैले पढिनँ है। महिलाको लागि चाहिँ 33% पद चाहिँ आरक्षणको व्यवस्था गरेको छ। अनि अन्तर्राष्ट्रिय महिला दिवस मार्च 8मा, अन्तर्राष्ट्रिय महिला दिवस, महिला भन्ने बित्तिकै अब महिला दिवस कहिले मनाइन्छ? अघि हामीले बालबालिका भन्ने पढ्यौँ, बालबालिकाको बाल अधिकार दिवस कहिले मनाइन्छ? भाद्र 29 भन्यो है। अनि त्यसपछि नोभेम्बर 20मा चाहिँ अन्तर्राष्ट्रिय बाल दिवस मनाइन्छ भनेर भन्यो होइन। त्यसै गरी अन्तर्राष्ट्रिय महिला दिवस चाहिँ कहिले मनाइन्छ? मार्च 8मा मनाइन्छ। अब नेपालले अब राष्ट्रिय होस् कि अन्तर्राष्ट्रिय होस्, यही मार्च 8मा चाहिँ महिला दिवस मनाइन्छ है। ल ओके। अनि वर्तमान सञ्चालित महिला शिक्षा लक्षित कार्यक्रमहरू, केही कार्यक्रमहरू सञ्चालित छन्, त्यो कार्यक्रमहरू पनि सरसर्ती हेरौँ, त्यसपछि हाम्रो यो आजको टपिक सकिन्छ है। ल, फिडर छात्रावास भनेको छ, यो चाहिँ छात्रावास, यो चाहिँ विशेष गरी छात्राहरूको लागि है, छात्राहरूको शिक्षामा पहुँच वृद्धि गर्नको लागि हो यो है। पिछडिएको समुदायका छात्राहरूको शिक्षामा चाहिँ पहुँच वृद्धि गर्नको लागि फिडर छात्रावास भन्ने नामको चाहिँ छात्रावास, होस्टेल के होस्टेलको व्यवस्था गर्यो होइन, पिछडिएको समुदायको छात्रहरूको लागि। विशेष गरी त्यो पनि कक्षा 9-12 मा पढ्ने रहेछ है। कक्षा 9-12 मा पिछडिएको समुदायको छात्रहरूको शिक्षामा पहुँच वृद्धि गर्नलाई इलाम, ओखलढुङ्गा, महोत्तरी, सर्लाही होइन गरेर 20 जिल्लामा 20वटा, 20 जिल्लामा एउटा एउटा गरेर 20वटा चाहिँ रहेको भनेर भनिएको छ है फिडर छात्रावास। अहिले सञ्चालित कार्यक्रम हो यो। अनि त्यसपछि यो फिडर छात्रावासमा चाहिँ के हुँदो रहेछ भन्दा प्रति छात्र चाहिँ मासिक 4000 का दरले 10 महिनाको लागि है दिने रहेछ, वार्षिक 40,000 होइन। ल, प्रति छात्र मासिक 4000 का दरले 10 महिनाको लागि वार्षिक रु 40,000 का दरले चाहिँ छात्रवृत्ति विद्यार्थीलाई चाहिँ दिइने रहेछ।
सर यो प्रति छात्र
है। ओके हजुर,
कहिलेबाट सुरुवात भएको होला सर?
त्यो डेट चाहिँ थाहा भएन ठ्याक्कै एक्ज्याक्ट। सञ्चालित कार्यक्रम हो, अहिले सञ्चालन भइरहेको
यो सर, यो 40,000 कसले चाहिँ छात्रवृत्ति दिने हो सर? विद्यालयले दिने हो कि सर यो
होइन, यो केन्द्रबाटै छुट्टिएर आउँछ, केन्द्रबाट छुट्टिएर आउँछ, केन्द्रबाट सिधै स्थानीय तहमा आउँछ, स्थानीय तहले चाहिँ प्रोभाइड गर्ने हो, उपलब्ध गराउने हो है।
छात्रावासले दिने?
जहाँ जहाँ चाहिँ यो जुन क्षेत्रहरू छ नि, यो इलाम, ओखलढुङ्गा भनेको छ नि, यो क्षेत्रमा सञ्चालित भएको फिडर छात्रावासको लागि चाहिँ मात्र दिने हो, सबै स्थानीय तहमा आउँदैन, स्थानीय तह मार्फत पाउने हो, तर सबै स्थानीय तहले पाउँदैन, जति ठाउँमा चाहिँ स्थापित छ त्यो ठाउँमा मात्र है। ल, 20वटा रहेको भनेको छ, त्यही 20वटा क्षेत्र छात्रावासमा मात्र, छात्रावास भएको ठाउँमा मात्र प्रति छात्र मासिक 4000 को दरले दिने। त्यो फेरि सबै महिलालाई होइन है, पिछडिएको समुदायको छात्रको लागि मात्र भनेको छ है। 9-12 पढ्नको लागि है, फेरि 9-12 पढ्नको लागि, 9 देखि 12 कक्षा पढ्नको लागि। ल,
सर अलिकति
सर यो अहिले पनि
4000 को दरले 10 महिनाको
खुलाइदिनु न।
सञ्चालित छ र सर यो?
4.40। हजुर,
अहिले पनि सञ्चालित छ र सर यो?
सञ्चालित छ, सञ्चालित भएरै भनेको छ। हेर्नुहोस् त, वर्तमान सञ्चालित महिला शिक्षा लक्षित कार्यक्रम।
सर 75-76मा।
ओके। अनि त्यसपछि आधारभूत तह कक्षा 1-8 मा अध्ययनरत, 1-8 मा मात्र है, फेरि 1 कक्षा पढ्ने, 2 कक्षा पढ्ने, 3 कक्षा पढ्ने, 4 5 6 7 8 9 कक्षा पढ्नेले पाउँदैन। 1 देखि 8 सम्म पढ्ने विद्यार्थीको छात्रा, फेरि है छात्र विद्यार्थीले के गर्छ त, के पाउँछ भन्दा न्यूनतम रु 400 का दरले वार्षिक छात्रवृत्ति पनि पाइन्छ। यो पनि विद्यालयले उपलब्ध गराउँछ है। ल, यो पनि थाहा हुनु पर्यो।
अनि हाम्रो बहिनीहरूले जम्मा 300 पाउँछ नि त सर।
कहाँ 300 दिइरहेछ? 400 दिन्छ। कहाँ चाहिँ 300 दियो भन्नुहोस् त?
300 लिएर आउँछ हाम्रो बहिनीहरूले अलिक लिएर।
अहिले पनि 300 दिइरहेछ त्यहाँ?
हो सर, स्कुलतिर त 300 नै दिन्थ्यो, दिएको जस्तै छ प्रायः मलाई त्यस्तो।
ए 300 छैन है, 400 रुपियाँ दिन्छ है। हाम्रो
होइन सर, 400 चाहिँ दिन्छन्।
100 रुपियाँ स्कुलले खान्थ्यो होला नि फेरि।
स्कुलले खान्थ्यो भन्दा पनि नि
कमिसन होला के 100 रुपियाँ?
400 रुपियाँ दिन्छ है। हाम्रो विद्यालयले 400 रुपियाँ दिइरहेछ। मैले योभन्दा अगाडि छोडेको विद्यालयले 400 रुपियाँ, सबैतिर 400 छ है। यो 400 रुपियाँ भनेर माथिबाटै राज्यबाटै आएको 400 रुपियाँ हो। त्यो भनेको 400 रुपियाँ दिने हो। अब यस्तो होला सायद खाजाको लागि चाहिँ खाजा खुवाउने बेलामा खाजा बनाउनु पर्ने हुन्छ, त्यो खाजा निःशुल्क भने हुन्छ होइन 1-5 को विद्यार्थीलाई, तर त्यो खाजा खुवाउने बेलामा त्यो खाजा बनाउने मान्छेले पैसा दिनुपर्ने हुन्छ, त्यो पैसा बाबत चाहिँ कटाएको पनि हुनसक्छ, तर त्यस्तो नहुनुपर्ने हो। 400 रुपियाँ त दिइरहेछ त, वार्षिक हो यो, मासिक पनि होइन फेरि है, वार्षिक वर्षमा 400 रुपियाँ।
होइन नि, 400 नै दिइरहेका छन् सर यतातिर त सबैलाई।
ओके, अनि
वर्षमा हो तर 300 पाएको थिएँ कि मेरो बहिनी, त्यही भएर सोधेको।
ए
ठाउँ हेरी हेरी फरक छ क्या सर, ठाउँ र नगरपालिका हेरी हेरी फरक छ।
कसले भन्नुभयो? कसले भन्नुभयो? कसले पाएको भन्नुभयो? ल छोडिदिनुहोस् है।
मलाई त आज।
शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानो ठिमीमा हाल महिला शिक्षा सम्बन्धी कार्य गर्न चाहिँ एउटा समावेशी शिक्षा शाखा पनि राखिएको छ। समावेशी शिक्षा शाखा है, समावेशी शिक्षा शाखा भनेर चाहिँ महिला शिक्षा सम्बन्धी कार्य गर्नको लागि केमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा राखिएको छ। ल,
सर, यो परीक्षा नियन्त्रण कार्यालय नजिकै हो?
शिक्षा तथा मानव स्रोत विकास केन्द्र भन्नुभयो। अहिले परीक्षा नियन्त्रण कार्यालय भन्ने छैन है, परीक्षा नियन्त्रण कार्यालयलाई चाहिँ मर्ज गराएर राष्ट्रिय परीक्षा बोर्ड छ।
अहिले हेडक्वार्टर यही हो सर।
मलाई भन्न दिनुहोस् त पहिला, परीक्षा नियन्त्रण कार्यालय नभनिकन अहिले त्यो परीक्षा नियन्त्रण कार्यालयलाई नै सँगै चाहिँ यो काम चाहिँ एउटै ठाउँमा होइन, भवन त छ पुरानो भवन होइन, त्यो भवन पुरानो भवन भइहाल्यो, तर त्यसको काम सबै क्रियाकलाप चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ सामेल गराएको छ, समावेश गराएको छ, त्यसैमा हुन्छ त्यो काम सँगै छ। तपाईँ यो शिक्षक सेवा आयोग, त्यसपछि शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अनि अर्को तपाईँले के भन्नुभयो परीक्षा नियन्त्रण कार्यालय, राष्ट्रिय परीक्षा बोर्ड, त्यसपछि पाठ्यक्रम विकास केन्द्र, सबै त्यही एरियामा त्यही छेउमा रहेको छ है, त्यही एउटै रोडमा छ सानो ठिमीमा। अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रको काम के अरे साथीहरू?
मानव अधिकार।
आज मात्र थाहा भयो भन्नुभयो, कुन थाहा भयो भन्नुभयो आज मात्र? ओके, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको काम के अरे?
समावेशी शिक्षा।
होइन नि, त्यो भन्न खोजे होइन, यसको मुख्य काम के हो भनेको यो समावेशी शिक्षा भनेको त एउटा शाखा राखेको छ कि एउटा है, त्यहाँ विभिन्न शाखा हुन्छ नि त, 8 शाखा,
यसको काम भनेको देशभरिको शिक्षाहरूलाई उन्नति प्रगति गर्नको लागि नीति निर्देशन र कार्यक्रमहरू सञ्चालन गर्नेछ।
त्यो पनि ठिक हो होइन, तर विशेष गरी त्यतापट्टि भन्दा पनि यो नीति निर्माण गर्ने भन्ने कुरा चाहिँ देशभरिको शिक्षा सम्बन्धी नीति निर्माण गर्ने भन्ने कुरा चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्ने हो मुख्य रूपमा चाहिँ है। शिक्षा तथा मानव स्रोत, नामै मानव स्रोत हेर्नुहोस् त, मानव स्रोत, ह्युमन सोर्स, ह्युमन रिसोर्स भनेको के? ह्युमन मेन पावर, मानव जनशक्ति हो, जनशक्ति तयार गर्ने हो कि यो भनेको। तपाईँ शिक्षण पेसामा लाग्नुहुन्छ होइन, अनि शिक्षण पेसामा आइसकेपछि तपाईँले तालिम लिनुपर्ने हुन्छ। त्यो तालिम कहाँबाट प्राप्त हुन्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट प्राप्त हुन्छ। मैले तपाईँहरूलाई अस्ति पनि एकाइ 5 पढाउँदा पनि भनेको थिएँ नि त, तालिम प्रदान गर्ने केन्द्रीय निकाय कुन हो? केन्द्रीय निकाय कुन हो भन्यो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यो चाहिँ केन्द्रमा एउटा मात्र छ कि काठमाडौँमा एउटा मात्र छ, अन्त कुनै ठाउँमा पनि छैन। सो केन्द्रीय निकाय, तालिम दिने केन्द्रीय निकाय भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो। यसले विशेष गरी अझ प्रशिक्षकहरूलाई तालिम दिन्छ, प्रशिक्षकलाई तालिम, प्रशिक्षकले प्रशिक्षकलाई तालिम है। जस्तै ट्रेनरहरू हुन्छ नि त, शिक्षकहरूलाई तालिम दिने ट्रेनरहरू हुन्छ नि त, त्यो ट्रेनरलाई तालिम दिने कि विषय विज्ञहरूलाई तालिम दिने कि है। ल, उनीहरू आफैले त्यहाँ गएर चाहिँ तालिम लिएर चाहिँ सिकेर आउँछन् अनि अन्यत्र चाहिँ सिकाउने हो, त्यस्तो तालिम दिन्छ। सो तालिम दिने केन्द्रीय निकाय भन्यो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसले चाहिँ तालिम दिने पनि गर्छ, प्लस तालिम सम्बन्धी नीति निर्माण गर्ने पनि गर्छ है त। पहिला शैक्षिक जनशक्ति विकास केन्द्र थियो कि थिएन? शैक्षिक जनशक्ति विकास केन्द्र हो, जनशक्ति विकास गर्ने भनेको मतलब के? दक्ष जनशक्ति विकास गर्ने। अहिले चाहिँ मानव स्रोत ह्युमन रिसोर्स भन्छ कि है। यो 75 सालमा चाहिँ त्यो नाम चाहिँ यसमा परिवर्तन भएको हो यो। ल कि आजलाई मैले यति गरेँ है, बिहानको क्लासमा यहाँसम्म छलफल गरेको थियो।
बिहान चाहिँ ठ्याक्कै 8 बजे के भन्छ यो 2 घन्टाभन्दा बढी लम्बिसकेको थियो, किनभने यो माथिको चाहिँ एकचोटि रिपिट गरिदिनुहोस् भनेको भएर चाहिँ मैले यो टेबल चाहिँ रिपिट गरेको, त्यो कारणले गर्दा अलिकति टाइम बढी खाएको थियो। ल बिहान जति पढेको छ त्यति मात्र पढौँ ल, 15 मिनट
हुन्छ सर, हुन्छ, बाई बाई।
ल खाना खाने काम गरौँ त्यसपछि है, अनि बाँकी चाहिँ हामी भोलि छलफल गरौँला।
हुन्छ सर। सर एउटा कुरा सोधौँ?
सर, पिडिएफ चाहिँ 9 पेज नम्बरसम्म मात्र हो यसको?
होइन, तपाईँलाई चाहिँ मैले त्यो पार्ट 1 भनेर हालेको हो है, तपाईँलाई पार्ट 2 पार्ट 3 योहरू आएको छैन, पार्ट 2 पार्ट 3हरू आउँछ कि।
सर, यो क्लासरुममा के सेभ गर्न मिल्छ र यो भिडियोहरू?
क्लासरुममा सेभ भन्दा पनि क्लासरुममा सेभ भन्ने।
पिडिएफ।